हजुर ल, तपाईँहरूले इम्पल्स त पढाएर भ्याउनु भयो, इम्पल्स पढाएर भ्याइसक्नु भयो नि तपाईँहरूले?
भइसक्यो सर।
अब इम्पल्समा अलिकति काम लाग्ने भने एक्सटेन्सन्स हो। सो तपाईँहरूलाई टार्गेटहरू सेट गर्नुपर्ने हुन्छ। तपाईँले 1 2 3 4 5 त पढ्नुभयो हेर्नुहोस्। अब एक कत्रो हुने हैन, एक भित्रको पनि कत्रो, एकको वानको साइज कत्रो हुन्छ र त्यसको बेसिसमा यो 3 को र यो 5 को साइज, यो 2 र 4 यिनीहरू सबै डिटरमाइन हुँदै जान्छ। यसको लागि हामीले फिबोनाची रिट्रेसमेन्ट र एक्सटेन्सन बुझ्नुपर्ने हुन्छ। तपाईँको यहाँनिर टुल बारमा गएर ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सनमा तपाईँले क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँदेखि यहाँ माथि टपमा लिएर जानुहुन्छ भने है, तपाईँले बटममा राख्नुहोस्, टपमा राख्नुहोस्, मतलब 1मा राखेर तपाईँले 2 को साइज कति हुन्छ भनेर पढ्नु भएको छ? 2 को रिट्रेसमेन्ट कति आउने?
38 होला, 0.38।
50 to 61% हो क्यारे।
एकदम 50 to 61%। तपाईँको यो रिट्रेसमेन्ट आइसक्योपछि अब यसको टार्गेट कति हुन्छ भनेर फर्स्ट वेभको रिट्रेसमेन्ट मानौँ यो 100 पोइन्टको थियो भने यो रेन्जसम्म आउँछ हैन, 1000 पोइन्ट छ भने त्यही बेसिसमा 61% गर्ने हो जेनरली। अब यो आउँदाखेरि पनि तपाईँले यहाँनिर कति लेभलसम्म आउने भनेर पनि तपाईँले पहिले प्रेडिक्ट गर्न सक्नुहुन्छ। ए को साइज, बी को साइज को एकोर्डिङली सी कत्रो हुन्छ भनेर। त्यसको लागि रिट्रेसमेन्टमा करेक्टिभ वेभमा हामी पढ्छौँ नै। अहिलेको लागि यो 61% को रिट्रेसमेन्ट आबेला 1 को केसमा तपाईँको इम्पल्समा minimum requirement of third wave is 1, योभन्दा माथि जानु पर्यो, तर जेनरली हाम्रो 1.618 सम्म जान्छ। हाम्रो थर्ड वेभ एक्सटेन्सनको केसमा तपाईँको यो थर्ड वेभ 1.618 सम्म जान्छ।
सागर सर,
हजुर
त्यो एकचोटि सेकेन्ड वेभको कसरी गर्ने एकचोटि यसो गरिदिनु त फेरि अलिकति गलत। फर्स्ट वेभ पछि सेकेन्ड वेभ।
यस्तो ल एनएलजीबाटै सुरु गरौँ। तपाईँको 1 2 अब यता 3 4 5 गर्दै जुन यो वेभ फर्म भएको थियो, तपाईँले एक्सपेक्टेसन कति हुन्छ भने बटमदेखि टपसम्म हो यो राइज हुँदाखेरि तपाईँको कति राइज भएको थियो त्यसको बेसिसमा कति रिट्रेसमेन्ट आउने भनेर भन्नुहुन्छ भने यहाँदेखि 288 देखि तपाईँको यहाँनिर 688 सम्मको राइजको रिट्रेसमेन्ट कति आउने भनेर तपाईँले फिबोनाची रिट्रेसमेन्ट तान्न सक्नुहुन्छ र त्यसको रिट्रेसमेन्ट भनेको तपाईँको यहाँनिर 50%बाट मात्र पनि बढ्न सक्थ्यो। यो चाहिँ 61 जेनरली मोस्ट अफ the केसेसमा 61% को रिट्रेसमेन्ट हुन्छ। अब तपाईँको यो लेभलमा यति भयो, यति भइसकेपछि तपाईँको थर्ड वेभ ल अहिलेको लागि सिम्पली बुझौँ, 1 2 यहाँबाट बढ्न थाल्यो। टार्गेट कति लाउने थर्ड वेभको? थर्ड वेभको टार्गेट पनि चाहियो तपाईँलाई। हो, यो टार्गेट चाहिँ ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सनले दिन्छ। तपाईँले फर्स्ट र सेकेन्ड वेभ फर्मेसन भइसकेको छ भने तपाईँले थर्ड वेभ भनेको 1.618 मिनिमम एक्सपेक्ट गर्न सक्नुहुन्छ, त्योभन्दा बढी पनि जान्छ। त्यतिले पनि मान्दैन कोही बेला। नेप्सेको तपाईँको अगाडिको काउन्टिङहरू त तपाईँले हेर्नुभयो, मोर देन 5 टाइम्स पनि गएको छ है। एकै सेकेन्ड है। नमस्ते सर। हजुर हुन्छ, ए हुन्छ हुन्छ, म एकचोटि मैले ठ्याक्कै क्लासमा छु, म सकिने बित्तिकै 8 8:30 8:30 बजीतिर सकिन्छ, अनि म तपाईँलाई पठाइदिइहाल्छु है त सर।
होइन, ठिक छ, ठिक छ। सर ल, तपाईँले हेर्नुहुन्छ भने थर्ड वेभको मिनिमम टार्गेट यहाँबाट राइज हुन थालेपछि तपाईँले मिनिमम त 1.618 लगाइदिनु। थर्ड वेभ एक्सटेन्सनको केसमा तपाईँको थर्ड वेभ एक्सटेन्सन भएन भने पनि तपाईँको हेर्नुहोस् है, तपाईँको 1 2 3 4 र यो फिफ्थ हुने भयो है। तपाईँको यहाँनिर 1 लेट्स मिलाएर गरौँ, सेकेन्ड वेभको रिट्रेसमेन्ट तपाईँको आउने भने 61%सम्म। त्यसपछि तपाईँको बढ्ने कति भनेर तपाईँले हेर्नुहुन्छ भने ट्रेन्ड बेस फिबोनाची एक्सटेन्सन लाउनुहोस्, यो पोइन्टदेखि बटममा लाउनुहोस्, टपमा लाउनुहोस् र करेक्सन आएर जहाँबाट बढ्न थाल्दैछ त्यहाँनिर लाउनुहोस् 1। ल अहिलेको लागि जम्मा 1 बराबर गयो अरे पाइयो, किनकि third wave cannot be shortest. Third wave यो 1 भन्दा माथि नै जाने नै हो, बेसिक रिक्वायरमेन्ट। त्यसपछि गएर हाम्रो अर्को तपाईँले फिफ्थ वेभमा इम्पल्सको फिफ्थ वेभमा के पढ्नुहुन्छ भने तपाईँको फिफ्थ वेभ भनेको 1 बराबर हुन्छ भनेर पढ्नुहुन्छ। र यो थोरै मात्र माथि गयो र 1 बराबर तपाईँको यहाँनिर लगाउनु हुन्छ भने पनि हेर्नु है, तपाईँको 1.618 भन्दा माथि नै जान्छ। सो तपाईँले ट्रेडिङ गर्दाखेरि तपाईँले कतै रिट्रेसमेन्ट 61%को रिट्रेसमेन्ट देख्नुभयो, अगाडिको वेभको 61% अर इभन 50%को हाराहारीको रिट्रेसमेन्ट तपाईँले देख्नुभयो भने तपाईँको एक्सटेन्सन नभएको के थर्ड वेभ एक्सटेन्सन नभएको केसमा पनि यो इजिली 1.618 पुऱ्याउँछ। र थर्ड वेभ एक्सटेन्सनको कुरा गर्दैछौँ अब हामीले है, नभए पनि पुऱ्याउँछ। हामीले यो फिफ्थ वेभसम्म अल्टिमेटली 1.618सम्म पुऱ्याउँछ। तपाईँको यहाँनिर अब एक्सटेन्सनको कुरा गर्नुहुन्छ भने यहाँ त थर्ड वेभ 1.618 र फोर्थ वेभ कति आउने, फिफ्थ वेभ कति आउने भनेर अब हेरौँ। थर्ड वेभ 1.618 पुग्छ भने फोर्थ वेभ तपाईँको यहाँदेखि यो ड्र गर्नुहुन्छ भने तपाईँको 38%को रिट्रेसमेन्ट आउने हो। यही एकोर्डिङली तपाईँले ट्रेन्ड बेस फिबोनाची एक्सटेन्सन फेरि यो बटमदेखि यो टपमा लगेर 38%को लेभलमा लाउनुहुन्छ भने अल्टिमेटली तपाईँको यो लेभलसम्म पुग्ने 1 बराबर, मतलब first wave is equal to fifth wave गर्नुहुन्छ, फोर्थ वेभको रिट्रेसमेन्ट 38% आउँछ। त्यसपछि गएर यहाँ माथिको नेक्स्ट टार्गेट भनेको तपाईँको यहाँनिर 1 बराबर हुन्छ। अल्टिमेटली यसरी हुन्छ। म यहाँ टेक्स्ट लेखिदिन्छु 61 के भइरहेछ, 0.618 रिट्रेसमेन्ट अफ 1 यसको फर्स्ट वेभ। अब यो भनेको चाहिँ हाम्रो 0.3 रिट्रेसमेन्ट अफ वेभ थर्ड मात्र हो है, यो तपाईँले यहाँ विचार गर्नु है। तपाईँको यहाँ बटमदेखि तपाईँले यो फोर्थ वेभ कति तल आउँछ भनेर तपाईँले लिनको लागि तलदेखि गर्ने होइन, तपाईँले यो बटमदेखि यो सेकेन्ड वेभको बटमदेखि गर्ने हो। तपाईँले हेर्नुहुन्छ भने यहाँनिर यो 38%को रिट्रेसमेन्ट आइसकेपछि फिफ्थ वेभ कति जाने भनेर फेरि एगेन तपाईँले हेर्नुहुन्छ भने
सर 0.618 चाहिँ सेकेन्ड वेभको लागि हो सर।
हजुर
अनि फोर्थ वेभ चाहिँ 0.38।
हजुर फोर्थ वेभ 0.38। अब म यहाँ लेबलिङ पनि गरिदिन्छु यसमा, बटमदेखि 1 2 3 4 र 5। यसरी तपाईँको यो जुन रेसियोजहरू हुन्छ, वान वेभको 0.618, थर्ड वेभ भनेको 1.61, त्यो यो तपाईँको फर्स्ट वेभको 1.618 माथि जान्छ।
यता पनि लेखौँ, रिटायरमेन्ट TRAC तपाईँको 1.618 रिट्रेसमेन्ट अफ है फर्स्ट वेभ, यो अब इक्वल्स टु फर्स्ट वेभ यो तपाईँको। अब यहाँनिर फर्स्ट वेभ चाहिँ कत्रो हुन्छ भनेर कसरी थाहा पाउने भनेर भन्नुहुन्छ भने एगेन यो फर्स्ट वेभ कत्रो हुन्छ भनेर तपाईँको यहाँनिरको 1 र 2 ले डिटरमाइन गर्छ होइन र? तपाईँको यहाँनिर फर्स्ट वेभ कत्रो हुन्छ भनेर यो 1 र 2 ले डिटरमाइन गर्छ। एगेन सेम रुल सेम तरिका जुन यहाँ ठुलोमा गरेका थियौँ हामीले। थोरै माथि गरौँ, अलिकति ठुलो बनाऊँ, फिट हुन जान्छ यो। यति भइसकेपछि हाम्रो यहाँनिर थर्ड फोर्थ र यो फिफ्थ गरेर यतातिर है त। यसरी तपाईँको 1 2 3 4 5 यहाँ पनि त्यो योभन्दा सानो डिग्रीको हुने भयो। यसले पनि सेम रुल फलो गर्छ। तपाईँको 1 को साइज आउने बित्तिकै तपाईँलाई टेन्टेटिभ इस्टिमेसन लाउन सक्नुहुन्छ कि अब यो 1 र 2 फर्मेसन हुने बित्तिकै अब यो यसको टार्गेट यहाँनिर पुग्छ, यो लेभलसम्म पुग्छ भनेर तपाईँले प्रि एजुम्सन नै लाउन सक्नुहुन्छ। त्यो भनेको तपाईँको यहाँदेखि हेर्नुहोस् है, अलमोस्ट 2 बराबर हुन्छ। जुन 1.618 भन्दा माथिको यो 2 बराबर चाहिँ फिफ्थ वेभ हुन्छ, त्योभन्दा माथि पनि जान सक्यो, 2.618 पनि गर्न सक्यो, स्टिल माथि माथि पनि जान सक्छ। एनएलजीमा हेरौँ, तपाईँको यसमा सुरुमा 1 र 2 फर्मेसन हुने बित्तिकै तपाईँको यहाँनिर अलरेडी टार्गेट फिक्स छ 1.618 सम्मको, एक्सटेन्सन नहुँदाखेरि पनि। त्यसपछि माथि इभन 2 बराबर पनि लिएर गएको छ र आफ्नो यो कम्प्लिट वेभ साइकल यसले कम्प्लिट गरेको छ। 1 2 3 4 5 2 बराबर अरू थोरै माथि लिएर गएको छ। हेर्नुहोस्, जुन हामीले यही बेसिसमा हामीले गर्दैछौँ। र अब एनएलजीको यो 1 2 अब यसमा चाहिँ होइन के प्रब्लम भइदियो भने, प्रब्लम होइन के रमाइलो भइदियो भने तपाईँको यहाँनिर यो थर्ड वेभ होइन, एनएलजीमा यो थर्ड वेभ हुँदै होइन। मतलब अब हेर्नुहोस् है, के गर्नुपर्ने रहेछ, माथि छुट्टै गर्छु,
सर आज कोर्स नगर्ने सर?
कोर्सै कुरा गर्दैछौँ, एनएलजीलाई प्रमोट गरे नै होइन मैले यही कुरा यसमा मिलिरह भएर त्यही अनुसारको एक्सटेन्सन पढाउँदैछु मैले तपाईँहरूलाई। टार्गेट कसरी सेट गर्ने, कहाँसम्म सेट गर्ने भन्ने।
ए ए फेमिना चाहिँ एक्सटेन्सन।
एकदम ठिक छ सर यो।
ए
ल हेर्नुहोस् है, जुन तपाईँले इम्पल्स पढ्नु हो, इम्पल्स पढेर टार्गेट कति लाउने भन्ने थाहा नभइकन 1 2 3 4 5 गरेर मात्र त हुँदैन।
हो हो
फर्मेसन भइसकेपछि 5 कहाँसम्म हुन्छ भन्ने थाहा पाउनु पऱ्यो तपाईँले।
हो हो।
अब यहाँनिर हेर्नुहोस्, अब रमाइलो के भइदियो भने यहाँनिर ल फेरि यो वेभको 61% आइदियो। तपाईँको यो वेभ तपाईँको यहाँ इनिसियल्ली 1 2 3 4 5 त आएन, यो 61% लेभलमा आउने बित्तिकै यो थर्ड भएन। मतलब के भयो, यो अब 1 2 1 2 को सिक्वेन्स भयो। हेर्नुहोस् अब
सर यसलाई थर्ड र यसलाई फोर्थ गरेर माथिको फिफ्थ भन्नु मिल्दैन?
त्यो पनि सिनेरियो हामी कुरा गर्छौँ, नमिल्ने होइन, गर्न सक्छ, तर त्यो गरेको केसमा के त नि, त्यो गर्छ भने के हुन्छ भनेर त्यो पनि कुरा गर्छौँ हामी है।
हजुर। ए
सर, एउटा क्वेसन सोधिहाल्नु।
हजुर,
इनकेस तपाईँको सेकेन्ड वेभ अथवा यो के अरे 60 के अरे 0.61 भन्दा बेसी रिट्रेसमेन्ट भएपछि चाहिँ तपाईँको त्यसलाई थ्री काउन्ट गर्नु मिल्दैन हो? जस्तै भर्खर तपाईँले भन्नुभयो नि अहिले।
योभन्दा तल आयो भने
मिल्छ।
काउन्ट गर्न मिल्छ, तर जेनरली योभन्दा तल आउन थालेपछि डायगोनलको प्रोफाइलमा फिट हुन थाल्छ। अब यहाँनिर चाहिँ ठुलो छ वेभ, सो यहाँनिर त्यो त्यस्तो अहिलेसम्म ओभरल्याप गर्न गरिसकेका छैन यहाँनिर।
हेलो,
हजुर, ओहो,
क्या कर रहे थे आप?
अलिकति कन्फ्युजन भयो सर।
एकछिन म एक्सप्लेन गरिदिन्छु है तपाईँलाई। हेर्नुहोस् है, तपाईँको यहाँनिर ल अहिले यो 1 2 पनि छोडिदिउँ है, यसलाई पनि डिलिट गरिदिउँ। तपाईँको यहाँनिर यो जुन यो retracement initial expectation market progress भइरहेको त्यो सर आउँदाखेरि यहाँ घट्दै गइरहेको थियो। अब तपाईँले यहाँनिर इनिसियल्ली के काउन्ट गर्नुहुन्छ भने यसलाई थर्ड गर्नुहुन्छ, यसलाई यतातिर ओहो एबिसी ल फोर्थ वेभ सक्यो यहाँनिर, अब फिफ्थ वेभको लागि बढ्छ भनेर तपाईँले यो लेभलमा किन्नुहुन्छ। बढ्न थालेपछि यो ग्रिन क्यान्डलहरू फर्मेसन भइसकेपछि हेर्नुहोस् त ठ्याक्क 38 लेभलमा सपोर्ट लिन थाले, ग्रिन क्यान्डल फर्मेसन हुन थाले। तपाईँले यो लेभलमा त किन्नुहुन्छ। हेर्नुहोस् किन्ने पोइन्ट हो, फोर्थ वेभ हो, 38% रिट्रेसमेन्ट छ। अब फिफ्थ वेभको लागि तपाईँले प्री टार्गेट लाउन थाल्नुहुन्छ कि फिफ्थ वेभ भनेको यो लेभलसम्म पुग्न सक्छ है। तपाईँले यहाँनिर फिफ्थ वेभको लागि 1370को हाराहारीको तपाईँले टार्गेट लाउनुहुन्छ।
हजुर हजुर,
अब तर फेरि तपाईँले किनिसक्नुभयो, अझ तल आयो, नेक्स्ट सपोर्ट लिने पोइन्ट भने 50% थियो,
50% हो।
यो लेभलमा सपोर्ट लियो, फेरि माथि जान खोजेन।
ए
स्टिल तपाईँको यहाँनिर 1 बराबरको टार्गेट लाउँदाखेरि अब यहाँनिर हेर्नुहोस् है, यो पोइन्टमा के हुन्छ भने तपाईँले डबल टप भन्ने सुन्नुभयो,
सुनेको छ सर, सुनेको छ।
त्यस्तो फर्मेसन ट्रङ्केसन हुन्छ कि भन्ने एजुम्सन हो। पछि हामीले पढ्छौँ, यो सबै कुराहरू पढ्छौँ। हेर्नुहोस् ल, यसरी वे प्रोग्रेस गरेर 1 2 3 4 5 गरेर यहीँ ट्रङ्केट गरेर डाउन ट्रेन्ड आउने हो कि भन्ने डर हुन्छ होइन।
ओके।
तपाईँको यहाँनिर एगेन तपाईँको 61% फर्मेसन भयो भने त झनै यो लेभलसम्म मात्र आउँछ कि भनेर तपाईँले डर मान्नुहुन्छ। अब यहाँनिर यो थर्डै हो, यो फोर्थै हो र यो त यो माथिको अब यहाँसम्म आइसक्यो, 61%को लेभलमा आइसक्यो, धेरै नै घटिसक्यो, धेरै रिट्रेसमेन्ट भइसक्यो।
हजुर।
अब यसले नयाँ हाई लाउन सक्दैन कि भनेर तपाईँलाई डाउट हुनसक्छ, तर अब केस त्यो नै हुँदैन, गर्न नमिल्ने होइन, गर्छ भने पनि तपाईँले यो लेभलमा बाई गर्छ भने पनि यसको कस्तो हुन्छ,
सर त्यो 1100मा 3 मान्न मिल्दैन?
म त्यही कुरा गर्दैछु। हेर्नु न यहाँ, अब यसलाई 3 मान्न मिल्छ, त्यो मिलेको केसमा के हुन्छ भनेर मैले एक्सप्लेन गर्दैछु है तपाईँलाई। यो 3 हुने भयो भने, यो थर्ड हुने भयो भने रिट्रेसमेन्ट 61.8% आएको छ,
त्योभन्दा तल्लो चाहिँ जुन 1100को चाहिँ भने।
यसलाई 3 भन्नु हो, यसलाई मिल्दैन, मिल्दैन।
हजुर सर।
भित्रको वेब काउन्टहरू पनि हुन्छ।
ए हजुर हजुर।
डायगोनल 1 2 हो, यो 3 हो, यो 4 फोर्थ हो, यो माथिको फिफ्थ हो।
होस्, हामीले अलिकति नोट गर्दाखेरि तपाईँको फोर्थ वेभ तपाईँको 50 भन्दा बेसी रिट्रेसमेन्ट हुँदैन भन्ने एजम्सनमा बस्दा नि हुन्छ सर?
ए हजुर।
38 भन्दा धेरै हुँदैन भनेर भन्नुहोस्। 50%सम्म रिट्रेसमेन्ट हुन्छ भने पनि फोर्थ वेभ हुन पायो। त्यस्तो सिनेरियोमा आफ्नो जुन टार्गेटहरू त्यो डबल टपहरूको सिनेरियोहरू फर्मेसन हुन्छ है,
ए हजुर हजुर। ए भनेपछि के अरे हाम्रो यो फोर्थ वेभमा यतिसम्म रिट्रेसमेन्ट हुँदा यो सिनारी फर्मेसन, यो फर्मेसन हुन्छ भन्ने नोटहरू पनि हामीलाई एभाइलेबल हुन्छ सर? अलिकति त्यो भयो भने हामीलाई अलिकति सजिलो
एक्सप्लेनेसन हुँदै जान्छ, भिडियोहरू तपाईँले पाइहाल्नुहुन्छ। यो म यहाँ लेखिदिँदै जाउँला त्यही। ल हेरौँ है त, यहाँनिर हुन्छ, म त्यो लेखिदिन्छु यहाँनिर, यहीँ भिडियोहरूमा लेखिदिन्छु, तपाईँलाई फोटो नै सेयर गरिदिन्छु ल। तर त्यो अलिकति पछिल्लो प्र्याक्टिस क्लासहरूमा गर्दाखेरि बेटर हुन्छ, किनभने तपाईँले यहाँ डिफ्रेन्ट कन्सेप्टहरू, ट्रङ्केसनहरूको कन्सेप्टहरू अनि अरू अरू कुराहरू पढिसक्नु भएको छैन। सो कोर्सहरू अगाडि बढ्दै जाउँ, कोर्सहरूमा आउँदै पनि जान्छ,
हुन्छ हुन्छ, त्यो गर्दा पनि हुन्छ, लास्टमा पायो भने नि बेटर क्या। त्यो कस्तो हुन्छ भने प्र्याक्टिस गर्ने बेला अब यो पछिको अब जस्तै मानौँ न सपोज अब यसमा त अब तपाईँले हामीलाई भन्नुभयो होइन, यो फोर्थको तपाईँको अहिले रिट्रेसमेन्ट तपाईँको 0.61सम्म आयो नि, यसको पछिको तपाईँको एउटा भनेको हाम्रो एउटा डबल टप हुने चान्सेस छ भन्नुभयो नि, हो त्यस्तो कुराहरू पनि टेक्निकल कुराहरू पनि हामीले पायो भने अलिक सजिलो हुन्थ्यो कि मात्रै हो।
सबै यहाँनिर छ, सबै यो वेबसाइटमा सबै छ, कहाँ कहाँ छ भनेर बिस्तारै पढ्दै जान्छ।
ए ल, यो त्यहीहरू कन्फर्म। ओके सर, ओके ठिक छ सर।
हस् ल, ल तपाईँको यहाँनिर यसरी ट्रङ्केसन भइदियो भने फेरि अर्को करेक्सन आउँछ। ल हेर्नु, जुन यहाँनिर यो फोर्थ, यो थर्डै भयो, यो फोर्थै भयो, नपाउने त केही पनि छैन हेर्नुहोस्। तर त्यो फर्मेसन भइसकेपछि तपाईँको टार्गेटहरू चेन्ज हुन्छ है। जुन फर्मेसन यहाँनिर चेन्ज हुने बित्तिकै, रिट्रेसमेन्ट लेभलहरू चेन्ज गर्ने बित्तिकै तपाईँको टार्गेटहरू चेन्ज हुन्छ, इभन वेभको नेचरै चेन्ज हुन्छ। तपाईँको त्यस्तो हुने भयो भने एगेन तपाईँको 1 2 3 4 5 हुने भयो भने यसले डबल टपको सिनेरियो गर्छ र थोरै माथि जान्छ, अनि यहाँनिर 61% रिट्रेसमेन्ट फेरि आउँछ।
सर यो
ल हेर्नुहोस् है,
थर्ड चाहिँ कसरी भयो सर यो म्याथ त्यो लेभललाई?
हो कसरी भयो भन्ने कुरा गरेको तपाईँले सुन्नु भएको रहेनछ।
हजुर।
अहिले तपाईँले यहाँनिर क्वेसन के आयो भने
होइन, हामीले त सुनिरहेको थियो, उहाँ फोनमा व्यस्त हुनुहुन्थ्यो, हामीले त सुनिरहेको हो।
ल सुन्नुहोस्, मैले यहाँनिर सिनेरियो के हुन्छ भनेर यसको प्रोग्रेस कसरी हुन्छ भन्दाखेरि पनि यो फोर्थै हुन नपाउने भन्ने केसको एन्सर दिँदैछु। यो फोर्थै वेभ भयो भने यस्तो हुन्छ। अब हेर्नु है यहाँनिर, ल यो फोर्थै वेभ हुने बित्तिकै यो फिफ्थ वेभ हुन्छ, यो सेकेन्ड वेभ हुन्छ, जुन लेभलमा किन्नु भएको थियो त्योभन्दा थोरै तल आउँछ। फेरि एगेन के हुन्छ, यो 1 2 हुन्छ, 3 4 5 हुँदै माथि जान्छ। अल्टिमेटली वेभ त प्रोग्रेसिभ हो, जाने माथि नै हो। अगाडि यो लेभलमा चाँडै वेभ सकाउँछु भने पनि अर्को करेक्सन आउँछ। यो करेक्सन आइसकेपछि ल हेर्नुहोस् फेरि अब यहाँनिर 1.618 झन् माथि, त्यही जुन अल्टिमेटली यो लेभलको टार्गेट लाउँछ। यो भने वर्स्ट भन्दा नि वर्स्ट केस सिनेरियो यो हुँदैन, यो होइन। अहिलेको यसको केसमा यो होइन, हुन नपाउने होइन, हुन पाउँछ एकदमै। हेर्नुहोस् ल, यो फोर्थ वेभ हुने भयो भने यसरी जान्छ। अब हामी थर्ड वेभ एक्सटेन्सनको कुरा गर्दै थियौँ है, त रिट्रेसमेन्ट आउँदाखेरि कस्तो हुन्छ भनेर त्यतातिर जाँदै थियौँ। जुन यो वेभ आफैमा
सर एउटा क्वेसन,
हजुर
यो तपाईँले जुन ठाउँमा थर्ड राख्नुभयो नि यो टपमा, हजुर त्यहाँनिर फिफ्थ पनि बनाएर ट्रङ्केट भएको हुनसक्छ है सक्दैन?
हजुर, त्यही भएर तपाईँले इन्टरनल काउन्ट गर्नु पर्यो, तपाईँको काउन्ट जस्टिफाइड हुनु पर्यो। हेर्नुहोस् यो लिडिङ डायगोनल 1 2, यो 3, तपाईँको यहाँ ट्रायङ्गल 4 र यो फिफ्थ हो।
हजुर
मतलब यसको भयो भने थर्ड हुन पाउँथ्यो, भित्रको इन्टरनल काउन्ट नगरिकन यो थर्ड, यो फोर्थ, अब यो माथि फिफ्थ भनेर त्यसरी गर्न मिल्दैन।
हजुर हजुर।
भित्रको वेभ काउन्ट गर्नुपर्ने हुन्छ, वेभहरू राम्रो गर्नुहोस्।
सर अनि यो फिफ्थ ट्रङ्केट हुँदाखेरि थर्डभन्दा सानो भएर ट्रङ्केट हुन पाउँछ कि पाउँदैन?
अब ट्रङ्केसन भने नै फिफ्थ थर्डभन्दा सानो हुने हो। ल ट्रङ्केसनको त टपिक त तपाईँले पढ्नु भएन, त्यहाँतिर क्वेसन पनि नजान्नु न।
Okay sir, okay.
पढिसक्यो सर, ट्रङ्केटको
हजुर
पढिसक्यो सर।
पढिसक्यो पढिसक्यो।
ट्रङ्केसन पढिसक्नु हो?
हो।
ल ठिकै छ,
छैन, पढेको छैन, छैन। पढेको।
किन नपढ्नु हो? फोर्थ वेभ भन्दा डिप रिट्रेसमेन्ट भयो भने
पढ्नु ट्रङ्केसन पढाइसक्नु भयो त?
ल ठिकै छ।
भन्ने पढायो होइन त।
ल ट्रङ्केसनको टपिकमै पढाइसक्नु भयो भए त्यतातिरै जाउँ। तपाईँको यहाँनिर ट्रङ्केसनको केसमा डबल टप फर्मेसनहरू हुन्छ। इनिसियली यो नै ट्रङ्केसन हो कि भनेर यहाँनिर डाउट, ट्रङ्केसन त होइन, यो माथि गइसक्यो, माथि जाने बित्तिकै ट्रङ्केसन होइन, जुन 1 बराबर टार्गेट मात्र एचिभ गरे हो ट्रङ्केसन होइन। तपाईँको यहाँ गर्नुहुन्थ्यो भने यो लेभलसम्म जानु पाउँथ्यो, यो लेभलबाट फर्क्यो। तपाईँको यो लेभलबाटै अब यसमा त फेरि प्रिओपनको क्यान्डलहरू झुक्काइरहेको छ होइन। तपाईँको यहाँनिर एकछिन है त, के अरे अप, ल तपाईँले यो लेभल यस्तोलाई चाहिँ ट्रङ्केसन भन्ने हो। तपाईँको फोर्थ डिप रिट्रेसमेन्ट एकदम डिप आयो फोर्थको। ल हेर्नुहोस्, ल मैले यसलाई अहिलेसम्म यहाँ 1 2 काउन्टिङ हेर्नुहोस् है। अहिलेको लागि मैले यो 1 2 यसलाई 3 भने यो रिट्रेसमेन्ट तल आयो, यसलाई फोर्थ भने अब फिफ्थ, म फिफ्थको लागि मैले यसमा टार्गेट लाउँछु भने यहाँबाट यो लेभलसम्म अलिकति टार्गेट हुन सक्थ्यो, तर यो लेभलमा गयो यसको लागि भनेर यो ट्रङ्केसन भइदियो। तर योभन्दा माथि जान सक्छ भने त्यसलाई त ट्रङ्केसन भन्न मिल्दैन। यहाँनिर डबल टपहरूको फर्मेसन अरू थोरै माथि गयो भने पनि आफ्नो टार्गेट एचिभ नगर्ने हो, जुन हाम्रो अगाडिको फर्स्ट वेभ बराबरको टार्गेट एचिभ नगर्ने हो, जुन यो लेभल हुन्थ्यो होइन। त्यो टार्गेट एचिभ नगरेको थियो भने तपाईँसँग टार्गेट भनेको 965 थियो फिफ्थ वेभको, यसले जम्मा यहाँ 898 सम्म मात्र पुऱ्याएर तल आयो, अगाडिको यसलाई पनि ब्रेक गर्ने यो ट्रङ्केसन। ल कोर्समै जाउँ, हामी एक्सटेन्सनको कुरा गर्दैथ्यौँ। तपाईँको यहाँनिर अझै हेर्नुहुन्छ भने तपाईँको वेब काउन्ट त यो हेर्नुहोस् यसको र यो करेक्सन आएको छ। अब यसमा अब ट्रङ्केसनै हुन नपाउने भन्ने त छैन। हेर्नुहोस् भएको केसमा के हुन्छ भनेर मैले भर्खरै फर्मेसन गरेर देखाएँ। अब यो रिट्रेसमेन्ट आएको बेसिसमा यो जुन 61% रिट्रेसमेन्ट आएको छ र यसको टार्गेट अगाडिको वेभको टार्गेट अझ धेरै माथि हुनुपर्थ्यो होला। यहाँनिर तपाईँले यहाँदेखि यो लेभलदेखि नै स्टार्ट गरेर यहाँनिर गर्नुहुन्छ भने ल हेर्नुहोस् है, यसको मिनिमम टार्गेट यो एचिभ गर्नु पर्थ्यो, 2600को टार्गेट थियो यो बुल मार्केटको, यो पनि एउटा डिग्रीको तलदेखि 1 2 हो, 3 कम्तीमा नि 1 बराबर पुऱ्याउनु पर्यो, 3ले पनि कति पुऱ्याउन सक्ने, 1.618 पुऱ्याउन सक्ने, त्यो टार्गेट त 10,000 देख्छ। अब टाइम त अभियसली लिन्छ होला 5-7 वर्ष, इभन 8 वर्ष होइन। टार्गेट मिट गर्ने भन्ने त कुरा छँदैछ नि होइन। यो कति टार्गेट कहाँ माथिसम्मको अहिले कुरा नगर्नु होइन, यतातिर सानो डिग्रीमा पनि ठुलो डिग्रीमा अहिले कुरा नगरौँ है त। यहाँबाट टार्गेट सेट गर्दै जाउँ। यो लेभल पुग्छ भने पनि कुन वेमा पुग्छ, कुन पाथमा पुग्छ, कसरी कुन कुन लेभलहरूमा हामीले कुन कुन लेभलबाट करेक्सन आएर पुग्छ भन्ने त्यो कुरा नै हामीले जस्ट हेर्ने हो यहाँनिर। ल हेर्नुहोस् है, अब यहाँनिर अब मैले यहाँनिर यो अब यसलाई पनि बन्द गरेँ, म यसलाई 1 2 3 4 5, यो पनि 61% रिट्रेसमेन्ट आएको छ, यो पनि 1 2 हो। अब एनएलजीको टार्गेट तपाईँले हेर्नुहुन्छ भने यहाँदेखि यहाँनिर गर्नु र यो लेभलमा 61% छ। अब थर्ड वेभको टार्गेट कति,
Minimum 1।
1.618। Third wave एक्सटेन्सनको केसमा 90% of time third wave extend गर्छ है, 99 maximum time third wave extend गर्ने। तपाईँको यहाँनिर 1.618 पुगिसकेपछि तपाईँको करेक्सन कहाँसम्म आउने, 2200 पुगेर झर्ने हो 1600मा, फेरि फिफ्थ वेभ कहाँसम्म पुग्ने हेर्नुहोस्, फेरि यसमा लाउनुहोस् 1सम्म, फेरि 2450 पुग्ने। तपाईँको 2450 पुगिसकेपछि तपाईँको यहाँ के कम्प्लिट हुन्छ त? यसरी 1 2 3 4 5 कम्प्लिट हुन्छ। यसमा चाहिँ डिग्री चेन्ज गर्नु, यो इन्टरमिडिएट, यो माइनरको है त। तपाईँको यहाँनिर यसरी पाँचवटा वेभ सकिन्छ। यतापट्टिको यो चाहिँ धेरै लाइन चाहिँ लाइन्स भयो है। ल ल अब यो पनि चाहिएन अहिले, यो पनि चाहिएन। तपाईँको यो लेभलमा 2500को हाराहारी एनएलजीले तपाईँको यहाँनिर यो फिफ्थ वेभ सकिन्छ भने त यसको थर्ड वेभ सकिया हो। हेर्नुहोस् अगेन यसलाई ल अहिले त्यो तपाईँहरूलाई किन कन्फ्युज गर्नु, यसरी नै प्लेन जिगज्यागै बनाएँ मैले, त फ्ल्याट बनाउन आँटेको थिएँ, नेभर माइन्ड है त। ल 38% रिट्रेसमेन्ट आउने हो, फेरि झर्ने हो 1700मा। त्यसपछि अब हेर्नुहोस् है, अब त्यसपछि गएर तपाईँको यहाँनिर यो फोर्थ वेभ फर्मेसन हुने हो। हेर्नु मैले इन्टायर थर्ड वेभ यहाँबाट सुरु भएको थियो, यो ठुलो थर्ड वेभ यहाँबाट सुरु भएको थियो। सो मैले त्यसको यो बटमबाट रिट्रेसमेन्ट लिइराखेको छु। अब माथि तपाईँले अब यहाँनिर अब यो वेभको फिफ्थ वेभ लगाएर त हुँदैन, हेर्नुहोस् यो वेभको फिफ्थ वेभ लगाएर त हुँदैन यसमा होइन, के यसको यो वेभको फिफ्थ वेभ यसमा पुग्ने 2064सम्म, त्यस्तो हुँदैन। यो केसमा एक्सटेन्सन, यो हाम्रो फिफ्थ वेभ एक्सटेन्सन जान्छ, त्यो भने 1देखि 3 सम्म गर्ने र माथिको टार्गेट भने यो 1 बराबर यसरी एक्सटेन्सनमा जान्छ यो चाहिँ, र यहाँनिर फिफ्थ कम्प्लिट गर्छ। बुझिरहनु भएको छ? हेर्नु है, सेकेन्ड वेभको रिट्रेसमेन्ट तपाईँको 61% आउँछ, थर्ड वेभको तपाईँको 1.618 पुग्ने हो, 1 र 2 यसरी ट्रेन्ड बेस फिबोनाची एक्सटेन्सन तानिसकेपछि तपाईँको फोर्थ वेभ भनेको थर्ड वेभको 38% रिट्रेसमेन्टमा आउँछ र फिफ्थ वेभ भनेको तपाईँको फर्स्ट वेभ बराबर हुन्छ। अनि तपाईँको यहाँनिर जब डिग्री चेन्ज हुन्छ नि, जस्तै हामीले त यहाँनिर फर्स्ट बराबर फिफ्थ गरेका थियौँ, अब डिग्री चेन्ज हुने बित्तिकै यो एक्सटेन्सन लाउने हो है। तपाईँले टार्गेट एचिभ नहुने जस्तो देख्नुभयो, तपाईँले डिग्री चेन्ज हुने बित्तिकै यो त हाम्रो इन्टरमिडिएटको भयो, यो हाम्रो माइनरको भयो। अब यहाँबाट तपाईँको फिफ्थको टार्गेट बटमदेखि टपसम्म लाएर यो गरेर 1सम्म यो टार्गेट लाउने हो। अल्टिमेटली तपाईँको यो बुल रनमा सरसर्ती हेर्दाखेरि पनि 3800सम्म एनएलजी पुग्न सक्ने पोटेन्सियल लङ टर्ममा देखियो तपाईँको। फेरि यो भनेको हेर्नुहोस् है, 1 भन्दा ठुलो छ, भ्यालिड छ। इभन अर्को यो फिफ्थ वेभ एक्सटेन्सन र यो फिफ्थ वेभ एक्सटेन्सन गरेर 1.618 पुऱ्याइदिनु भने के भयो, त्यो पछिको कुरा हुन्छ हुँदैन थाहा छैन, कतिको पोसिबिलिटी छ भनेर इम्पोसिबल कुराहरू होइन, हेर्दाखेरि मात्रै धेर लाग्ने हो। तर यसको तपाईँले हेर्नुहुन्छ भने 1 भन्दा माथि गएर क्लोज गर्ने सक्ने हो यसले इन्टायर वेभ, अनि मात्र तपाईँको यहाँ तलबाट 1 2 3 भन्न मिल्छ हामीले, करेक्सन 4 आउँछ अनि फिफ्थ जान्छ। यो फिफ्थ वेभ जाने जेलसम्म त तपाईँको त 10,000 पुऱ्याउने हो हेर्नुहोस्, किनकि 1.618 त 10,000 छ है। त्यो फेरि धेरै लामो फ्युचरको कुरा भयो, त्यो भने कस्तो कस्तो खाले कुरा भयो भने एउटा देखाउँछु। ल S&P 500 लाई हेर, मन्थमा हेर, यो 2012 मा तपाईँको यहाँनिर हेर्नुहुन्छ भने ल 2012 मा यो गरेर तपाईँको यसमा त अझ एचिभ गरेको छ। यो सेटिङ हेरौँ, यो ए कहाँ यतिले मान्छ, यो गर्नु पऱ्यो नि 100% भन्दा बढी बेसी बेसी। तपाईँको यो टार्गेट त तपाईँलाई 2011मै दिइसकेको थियो S&P 500मा, मार्केट यहाँ पुग्छ भनेर यसको लागि इन्भेस्टमेन्ट गर्नु that is better. जुनको धेरै देखिन्छ, जुनमा पर्सेन्टेज धेरै देखिन्छ, जुनमा 1.618 धेरै देखिन्छ, त्यही नै त्यसमै ट्रेड गर्ने हो। तर तपाईँले यो भित्रभित्र भित्रभित्रको पनि काउन्टिङमा फोकस गर्नु पर्यो, यो रिट्रेसमेन्टमा केयरफुल हुनु पर्यो, अरू यसमा अब हरेक इन्डिभिजुअल स्क्रिप्टहरूमा त्यही अनुसार जजमेन्ट गर्नुपर्ने हुन्छ होइन। बिस्तारै ट्रेड गर्दै ट्रेड गर्दै ट्रेड गर्दै जाने हो, लङ टर्म इन्भेस्टमेन्ट पनि छोड्न सक्नुहुन्छ। तर अल्टिमेटली तपाईँको यो लेभलमा पनि 1.618 अब 2020मा त एचिभ गर्दै हेर्नुहोस्, टाइम लाग्यो, 2011देखि स्टार्ट भएको, सेप्टेम्बर अक्टोबरदेखि, त्यसपछि यहाँसम्म एचिभ गर्नको लागि भनेर अगस्त 2020 लाग्यो। टाइम त अभियसली लिन्छ, टाइम लिन्छ, टाइम लिएसम्म त टार्गेट पनि यसरी जुन हाम्रो टार्गेट फर्मेसन भएको थियो त्यो एचिभ गर्छ नै। हेर्नु यसले पनि गर्ने हो, अहिले खोजेर तपाईँले पाउनुहुन्न। नेप्सेमा कुनै पनि स्क्रिप्टहरूको जुन माथिल्लो माथिल्लो टार्गेट देखाएको छ रिसेन्ट टाइममा तपाईँले 6 महिना 8 महिना त्यो एचिभ हुन्छ भनेर त नसोच्नुहोस्। हेर्नु टाइम लाग्छ, 3-4 वर्ष 4-5 वर्ष कति टाइम लाग्छ हेर्दै जाउँ, वेभहरू कसरी प्रोग्रेस हुँदै जान्छ हेर्दै जाउँ होइन। कुनै एकदम कोही फेरि एकदम लामो कन्सोलिडेसनमा गइदिएला, त्यसलाई पनि एकाउन्टमा लिनु
सर, यो एनएलजीको 3700को टार्गेट विदिन 2024 हो सर?
हजुर
हुन्छ।
सर यो टाइम चाहिँ कसरी क्यालकुलेट गर्ने? मोटामोटी कसरी गर्ने टाइम चाहिँ?
त्यो पढ्छौँ अलिकति पछि पछि पढ्छौँ त्यो हामी। यहाँनिर अर्को टुल छ, Trend base Fibonacci time. तर यति चाहिँ हो कि तपाईँको यहाँ कति टाइम लाग्यो, यो 444 दिन लाग्यो यहाँनिर यो बढ्नको लागि। यो टार्गेट एचिभ गर्नलाई योभन्दा कम टाइम लाग्छ। तपाईँको यहाँनिर हेर्नुहुन्छ भने तपाईँको फर्स्ट वेभ फर्मेसन हुनको लागि भनेर 105 बार लागेको रहेछ र थर्ड वेभ हुनको लागि भनेर जम्मा 34 बार लागेको रहेछ। हेर्नु 0.32 टाइम जम्मा 0.32 टाइममा चाहिँ यसले अगाडिको यो कम्प्लिट गरेको रहेछ। अझ इभन फर्स्ट र सेकेन्ड वेभकै तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने 0.29 तपाईँको 0.38 को हाराहारी अर 0.61 जुन तपाईँले यहाँ फिबोनाची यो लेभल्सहरू पढ्नु भएको छ नि, यस्तै यही लेभल्सको फ्र्याक्सनको हाराहारीमा तपाईँको एचिभ हुने हो। यसमा 0.32 मात्र आयो, 0.38 अलिकति भएन चाहिँ, किन हुँदैन, प्रायः यही टाइमको रेन्जमै गर्छ। एनिवे, तर यो थर्ड वेभले तपाईँको टाइम कमै लिने हो। तपाईँले कति टाइम एक्सपेक्ट गर्ने भन्ने कुरा हो, सधैँ त्यही टाइममै गर्छ भन्ने छैन, तर यो भन्दा कम टाइममै गर्छ। यो जति टाइम लागेको थियो त्योभन्दा कम टाइममै गर्छ।
यसको लागि सर यो अगाडिको वेभ काउन्ट को टाइमिङ काउन्ट गरेर अनि त्यही अनुसारले पछाडिको पनि काउन्ट गर्ने।
हजुर हजुर, त्यही अनुसार फिबोनाची लेभलहरू युज गर्नु। अर्को ट्रेन्ड बेस फिबोनाची हाम्रो यो एक्सटेन्सनहरूको पनि हामी पढ्छौँ, पछि पढ्छौँ कुराहरू। ल हेर्नु है, तपाईँको यहाँ ल हो, तपाईँको फिफ्थ वेभ एक्सटेन्सन भए बेला तपाईँले के गर्नुहुन्छ भने, फिफ्थ वेभ एक्सटेन्सन लाउने बेला तपाईँले के गर्नुहुन्छ भने 0 देखि 3 सम्म लाउनुहुन्छ, फोर्थमा यो ड्रप डाउन गर्नुहुन्छ, त्यो थर्ड पोइन्ट त्यहाँ त्यो फोर्थमा लाउनुहुन्छ र फिफ्थको टार्गेट भने 1 बराबर। थर्ड वेभमा के थियो, तपाईँले 1 र 2 मा लाउनुहुन्थ्यो, थर्ड वेभको टार्गेटलाई 1 र 2 मा लाउनुहुन्थ्यो, 1.618 हेर्नुहुन्थ्यो है। अब तपाईँले एक्सटेन्सन खोज्दै हुनुहुन्छ भने यहाँनिर ल फर इक्जाम्पल वेभ प्रोग्रेस भयो, रिट्रेसमेन्ट कम भयो र यो अझ माथि जाने जस्तो देखाइदियो होइन, देखाइदियो भने तपाईँले यो वेभ एक्सपेक्टेसन गर्नु पऱ्यो भने तपाईँले यहाँ के गर्नुपर्छ भने तपाईँको 1 र 3 त यो हो, डिग्री चेन्ज गर्छु, युनिट डिग्रीको कलर पनि चेन्ज गरौँ सहिलो। ल तपाईँको यो फिफ्थ वेभ, यो जुन यो थर्ड वेभ फर्मेसन हुनलाई भएको यो फिफ्थ वेभ छ, यो एक्सटेन्सन हेर्नुहुन्थ्यो भने तपाईँको यहाँनिर एक्सटेन्सन भयो भने यो लेभलसम्म एक्सटेन्सन हुन्थ्यो, हुन्छ कि हुँदैन त पछिको कुरा, तपाईँले एक्सटेन्सन एक्सपेक्ट गरेर बस्ने होइन, त्यो त भित्रको इन्टरनल वेभ फर्मेसन भइसकेपछि आउने टार्गेटहरू हो। त्यो टार्गेट पनि कसरी आउँछ भने जब यसले हाम्रो 1 2 गरेर माथिको मुभमेन्ट गर्न थाल्छ, यसरी 3 4 5 पछि आउने टार्गेट हो, यो लेभलमा आउने टार्गेट होइन। पहिला चाहिँ फोर्थ फर्मेसन हुन दिने, अब यो फिफ्थ जाने बेला कस्तो वेभ फर्मेसन गर्छ त्यही हेर्दै जाउँ। यसरी तपाईँले थर्ड वेभ एक्सटेन्सन त सिम्पल भइहाल्यो। हेर्नुहोस्, 1 देखि 2 मा लाउनु 1.618, तपाईँको फिफ्थ वेभ एक्सटेन्सन लाउनुहुन्छ भने तपाईँले 1 बराबरसँग लाउनुहुन्छ। अनि यहाँनिर अर्को आउँछ अब एउटा फर्स्ट वेभ एक्सटेन्सन। 0.618 सम्म हुन्छ होइन। एक सेकेन्ड, तपाईँको यहाँ यो बित्तिकै के उल्टो भइरहेछ यो, यो लाउनुहुन्छ भने तपाईँको यो लेभलसम्म तपाईँको यहाँनिर फर्स्ट वेभ एक्सटेन्सनको केस चाहिँ कस्तो हुन्छ भने तपाईँको यहाँनिर तपाईँको एउटा फर्स्ट सबैभन्दा ठुलो हुन्छ है, तपाईँको फर्स्ट सबैभन्दा ठुलो हुन्छ र तपाईँले यहाँनिर थर्ड त सानो हुने मिलेन, फिफ्थ सानो हुने फर्स्ट वेभ एक्सटेन्सनको केसमा। त्यो बेला जम्मा 1.618 मात्र पाउनुहुन्छ। एगेन जुन हामीले पढाएको थियौँ अघि नै 1 2 होइन 3 4 5 सानो भइहाल्यो भने पनि तपाईँले थर्ड वेभ सानो हुन पाउँदै पाएन। अब फिफ्थ वेभले पुग्ने जेलसम्म थर्ड वेभ 1 बराबर हुँदाखेरिको केसहरू हामीले अघि हेऱ्यौँ। अब थर्ड वेभ 1 भन्दा नि सानो हुने बित्तिकै तपाईँको यो फिफ्थ एक्सटेन्सनमा जान्छ हेर्नुहोस्, र यो माथि भनेको 1.618 को लेभलसम्म पुऱ्याउँछ फर्स्ट वेभ एक्सटेन्सनको केसमा। त्यही अनुसार अब यहाँनिर अझ यो ओभरल्याप हुँदैन, नत्र डायगोनल हुनु गइहाल्छ। तपाईँको इक्जाम्पल चाहिँ कहाँ छ भने इक्जाम्पलमा हेर्नुहुन्छ भने यसलाई अझ अलि भन्न मिल्दैन, एनआइसिएललाई भन्न मिल्दैन। हाम्रो फर्स्ट वेभ एक्सटेन्सन त निफ्टीमा हुनुपर्ने हो, यो लेभलतिर हुनुपर्ने हो। यसमा पनि छैन। 1 2 3 4 5 छ होइन यहाँनिर, भनेपछि यो लेभलमा बटम हुनुपर्ने। सो मैले यसलाई त्यो गर्छु भने पनि एकचोटि चेकै गर्नुपर्ने हुन्छ है फेरि। फर्स्ट वेभ एक्सटेन्सनको इक्जाम्पल भनेर यहाँ पनि 1 2 3 4 5 नै छ। ल एनिवे, फर्स्ट वेभ एक्सटेन्सन भनेको फेरि एकदमै रियर केस हो है। तपाईँको फर्स्ट वेभ एक्सटेन्सन हुने भने एकदमै रियर केस हो, त्यो सधैँ भइरहँदैन। अब म्याक्सिमम टाइम हाम्रो थर्ड वेभ एक्सटेन्सन नै हुने हो र कुनै कुनै केसमा फिफ्थ वेभ एक्सटेन्सन पनि गर्छ। यो फिफ्थ वेभ एक्सटेन्सन पनि देखिरहनुहुन्छ तपाईँले।
हामीले इनिसियल्ली यसलाई हामीले एकचोटि सट्ट हेर्छौँ भने इनिसियल्ली यसलाई फर्स्ट वेभ एक्सटेन्सनको रूपमा हेरेको थिएँ मैले ट्रेड गर्दाखेरि, तर यसले यो वेभ सानो बनाइदियो, लास्ट पछि गएर यो वेभ सानो बनाइदियो, त्यसले गर्दा फेरि 1 2 1 2 को सिक्वेन्सै भन्नु पर्यो। हेर्नुहोस् है, इनिसियल्ली तपाईँको यहाँनिर यसलाई मैले एनआइसिएलमा सुरुमा यो लेभलमा ट्रेड गर्दाखेरि यहाँनिर हेर्दाखेरि तपाईँको यहाँनिर यो बटमदेखि यो टपमा लाएर यहाँ गर्दाखेरि यो फर्स्ट वेभ एक्सटेन्सन हो कि भनेर मैले गेस गरिराखेको थिएँ। 1.61 अलिकति पुगेन, तर पछि यो झन् सानो सानो गऱ्यो 1 2 1 2 को सिक्वेन्स रहेछ। फर्स्ट वेभ एक्सटेन्सन अलिकति ठुलो हुन्छ, तपाईँको टार्गेट भने 1.618 हुन्छ। त्यति बुझिराख्नु, एकदम रियर केसेस हो। कुनै इक्जाम्पल फेरि विष्णु सरले एकचोटि फेरि सर रिभाइज गरिदिनु बेला फर्स्ट वेभ एक्सटेन्सनहरूको इक्जाम्पल उहाँलाई अलिक राम्रोसँग याद छ कहाँनिर छ भनेर। म चाहिँ ठ्याक्कै बिर्सेँ, हतपत इन्काउन्टर गर्ने कुरै होइन तिनीहरू, मोस्ट प्रोबेबली यहाँ छ क्या। ल हेर्नुहोस्, फर्स्ट वेभ एक्सटेन्सन त यही रहेछ त, तर एगेन फेरि यो हाम्रो हार्डवेयर प्रब्लमेटिक त हुँदैन नि, किन नहुने, के हुन्छ यो काउन्टिङ यसको यो 1 2 1 2 3 4 5 4 5 गर्दै जान्छ। ल एनिवे इक्जाम्पल पाएछ भने फेरि एकचोटि देखाउँला, मैले यहाँनिर एक्ज्याक्टली इक्जाम्पल चाहिँ पाइनँ। तपाईँको यस्तै हुने होला, फर्स्ट वेभ एक्सटेन्सन भने यो 1 हुन्छ भने माथि 0.618, तपाईँले 1 र 2 मा लगाउनु 1.618 को टार्गेट गर्दाखेरि तपाईँको यहाँनिर अर्को अब अहिले डायगोनलको कुरा गर्नुभएको थियो है, रिभिजन गरिदिनु भनेर इन्डिङ डायगोनलको। तपाईँको इन्डिङ डायगोनल भने तिनवटा तिनवटा स्ट्रक्चर हुन्छ। डायगोनल भन्ने बित्तिकै तपाईँको यसले फोर्थ वेभले डायगोनल भन्ने बित्तिकै फोर्थ वेभले यो फर्स्ट र सेकेन्डको टेरिटोरीको बिचमा आउनै पर्यो। यसको वेभ फर्म भनेको ती तिनको हुन्छ, बढ्दाखेरि पनि तिन, घट्दाखेरि पनि तिन, हैन। यस्तो तरिकाले डायगोनल फर्मेसन हुने हो। तपाईँको अझ यसमा चाहिँ कस्तो हुन्छ भने इन्डिङ डायगोनल कतै देख्नु भएको छ भने एक्जिट गरिदिनुहोस्, निस्किने हो। नेप्सेमा हेर्नु, निस्किनु त निस्क्यो, अर्कैमा गएर फसियो। यहाँनिर इन्डिङ डायगोनल फर्मेसन थियो 1 2 3 4, यो लेभल हेर्नुहोस् 1 2 3 4, यो 5, ती तिनवटा वेभ फर्म छ। अझ इभन गर्ने त यसलाई यो लेभलबाट हो, किनकि यो सेकेन्ड यो लेभल यो पोइन्ट हो, लो ब्रेक गरेको छैन। तपाईँको यहाँनिर इन्डिङ डायगोनल भने यहाँदेखि यहाँसम्म ABC 1 2 ABC 2 ABC 3 4 र यो फिफ्थ। ल हेर्नुहोस्, यसरी इन्डिङ डायगोनल फर्मेसन हुन्छ। इन्डिङ डायगोनलले एउटा ट्रेन्डको इन्ड दिन्छ, यसमा यसको मात्र इन्ड हो भनेर सोचेर अलिकति करेक्सन यो लेभलसम्म मात्र आउँछ भनेर इस्टिमेट थियो, अलिकति नमजै तान्दैन, अगेन हाइबिटा स्टकबाट बचियो। त्यही हो कुरा। अरू अरू हेर्नुहोस्, इन्डिङ डायगोनल कता छ?
सर कपिल सर, सर यो अप ट्रेन्डमा चाहिँ डायगोनल बन्दाखेरि 1 2 3 4 माथि 1 3 र 5 हुन्छ होइन र रिट्रेसमेन्ट आउँदा करेक्सन आउँदा अथवा तल करेक्सनको उसमा चाहिँ 1 1 3 2 र 3 चाहिँ तल हुन्छ होइन सर?
हजुर,
काउन्टिङ गर्दा के
तपाईँले डाउन ट्रेन्ड के को कुरा गर्नु भने बुझिनँ मैले, के भन्दै हुनुहुन्थ्यो भर्खरै?
नेप्से अप ट्रेन्डमा हुँदा जस्तो माथि 1 माथि 3 र 5 माथि भयो होइन, तल 2 र 4 काउन्ट गरियो होइन।
हजुर,
अब तल करेक्सन आउँदाको टाइममा इन्डिङ डायगोनल बन्दाको टाइममा चाहिँ हामीले तल चाहिँ 1 3 र 5 गर्छौँ होइन।
डाउन ट्रेन्ड यस्तो हुन्छ, डाउन ट्रेन्ड आउने बेला त्यो त काउन्टिङ गर्ने त्यही नै हो, ठ्याक्क अपोजिट हुने हो।
हेर्नुहोस् यहाँबाट 1 2 3 4 5 यस्तो हुन्छ। डाउन ट्रेन्डमा इन्डिङ डायगोनल यस्तो भयो भने माथि,
हो हजुर हजुर, मैले हो यही भन्न खोजेको सर। हजुर हजुर,
हजुर यस्तै भने। सो अप ट्रेन्डमा त्यसरी माथिल्लो डिरेक्सनमा त्यसरी फर्मेसन भयो भने डाउन ट्रेन्डमा यसरी फर्मेसन हुन्छ।
यसमा पनि कन्फ्युज हुने रहेछ क्या सर काउन्टिङ गर्दाखेरि।
हजुर हजुर, इन्डिङ डायगोनल सुरुमा के भन्छ अरे कन्फ्युजिङ नै हुन्छ, अझ तर्साउँछ फ्ल्याट करेक्सन गर्यो कि भनेर। अनि अल्टिमेटली पछि गएर थाहा नै पाइन्छ त्यो लेभलमा इन्डिङ डायगोनल फर्मेसन भइसकेपछि थाहा पाउनेहरू प्याटर्नहरू हो यिनीहरू। तपाईँको यो इन्डिङ डायगोनल एउटा ट्रेन्ड सकेको इन्डिकेट गर्छ है। त्यसपछि एग्रेसिभली तल खस्ने हो, माथिल्लो डिरेक्सनमा इन्डिङ डायगोनल फर्मेसन भने एग्रेसिभली डाउन आउने हो। अब यहाँनिर तल्लो साइडमा इन्डिङ डायगोनल फर्मेसन भयो भने एग्रेसिभली माथि जाने हो।
यो सर करेक्सन हुँदाखेरि पनि हामीले यसरी नै काउन्ट गर्नुपर्छ होइन? तललाई 1, 3 र 5 गरिन्छ होइन करेक्सनको टाइममा हुँदा पनि?
एकदम एकदम एकदम
जस्तो यो मानव सपोर्ट यो नेप्सेकै तल इन्डिङ डायगोनल हो भने यही यसरी नै काउन्ट गर्नु पर्यो होइन सर?
एकदम यसरी नै काउन्ट गर्नु पऱ्यो सर। ल
सर मैले एउटा कुरा नबुझेको कुरा भन्छु है।
हजुर,
कस्तो भन्दाखेरि अब के अरे डायग्नोस हुनलाई एक्सटेन्सन हुँदैन भनेर पढाएको थियौँ होइन, अब फेरि होइन, अनि त्यसपछि थर्ड वेभ एक्सटेन्ड भयो भने बल्ल फेरि फिफ्थ वेभ चाहिँ के अरे इन्डिङ डायगोनल हुनसक्छ भनेर पढिरहेछौँ।
डायगोनल्समा
यो के हो मैले बुझ्दै बुझिनँ क्या सर। अब इम्पल्स र डायगोनल्स त अब छुट्टै छुट्टै भयो मोटिभको होइन, अब डायगोनल्स हुनलाई एक्सटेन्सन हुँदैन भनेर पढ्दा पढ्दै त्यो थर्ड वेभ एक्सटेन्ड भएपछि मात्रै फिफ्थ वेभ चाहिँ हुने चान्स छ भन्ने।
हजुर डायगोनल भयो भने कुन वेभमा, फर्स्ट वेभमा डायगोनल भयो भने एक्सटेन्ड नहुने हो र भइरहेको त। इक्जाम्पल त टन्नै देख्नुभयो।
फर्स्ट वेभमा त ए अँ त्यो त हुन्छ सर, होइन मैले भन्न खोजेको
लास्ट वेभमा इन्डिङ डायगोनल भन्नुभयो भने
होइन, मैले यति मात्रै बुझ्नु के भन्न खोजेँ भन्दाखेरि डायगोनल्समा एक्सटेन्सन हुँदैन होइन सर,
कुन डायगोनल्समा? यस्तो
एज अ होल डायगोनल्समा हामीले पढेको त त्यही जस्तो लाग्छ, एज अ होल डायगोनल्स।
दुईटा मात्रै डायगोनल पढ्नुभयो हेर्नु है, दुईटा मात्रै डायगोनल पढ्नुभयो। लिडिङ डायगोनल इन्डिङमा त ट्रेन्ड नै इन्ड गर्ने हो, एक्सटेन्सनको त कुरै आएन, त्यो त खस्ने हो तल, ट्रेन्ड रिभर्स हुने हो इन्डिङ डायगोनलले, एक्सटेन्सनको त कुरै आएन त्यसमा।
लिडिङमा त हुन्छ होइन सर?
आउँछ र हेर्नु त, ट्रेन्ड इन्ड भयो तल, कहाँको एक्सटेन्सन सक्यो तपाईँको। यहाँनिर अब यहाँनिर एनएलजी ल हेर्नुहोस् ल, लिडिङ डायगोनल 1.618 पुग्यो।
हुन्छ नि त सर होइन?
यो इन्डिङ डायगोनल भन्ने बित्तिकै ट्रेन्ड सकिने नै हो, एक्सटेन्सनको कुरै आएन। हेर्नुहोस् अब डाउनवर्ड करेक्सन आउने हो है, त्यो चलिरहेको ट्रेन्ड सकियो, कुन डिग्रीको कुन लेभलको त्यो आफ्नो ठाउँको कुराहरू हो। तपाईँको लिडिङ डायगोनलमा यो लिडिङ डायगोनलमा त 1.618 टार्गेट एचिभ गर्ने हो। हेर्नुहोस् यो पनि यसमा चाहिँ गरेन बरु, होइन पिआइसिएल होइन, एउटा कुनमा हो 1.618 गर्न, तपाईँले फिफ्थ पुग्ने जसम्म गरेको थियो, यसमा गरे पनि पिआइसिएलमा लिडिङ डायगोनल गरेछ।
Leading diagonal sir, leading diagonal बन्यो भने त झन् एग्रेसिभ थर्ड वेभ जान्छ भनेको होइन?
sir यो
लिडिङ डायगोनलको यो एक थर्ड त एकदम एग्रेसिभ नै हुन्छ, चाँडै क्विक क्विक। लिडिङ डायगोनल भन्दा नि एकोमुलेसन गर्ने हो यो।
क्विक जान्छ भने होइन?
लिडिङ डायगोनल फर्मेसन हुनु भने एकदम स्लो एकोमुलेसन हो, तलबाट किन्छ माथिबाट दिन्छ, तलबाट किन्छ माथिबाट दिन्छ, त्यही हो, खोज्ने हो, बिस्तारै थकाउने मान्छेहरूलाई।
सर यो सर
हजुर
कपिल सर, यो पिआइसिएल चाहिँ भ्यालु इन्भेस्टमेन्टको लागि ठिक छ है सर?
ठिक छ, एकदम ठिक छ। यसको पनि टार्गेट छ त राम्रो, 1 2 1 2। अब कुन म त के सजेस्ट गर्छु भने जम्मा एउटा स्क्रिप्ट ट्रेड गरेर नि पिआइसिएलको पनि टार्गेट छ, राम्रो छ, हेर्नुहोस् 140% यसमा नि छ।
टाइम फ्रेम लामो छ सर।
यो टाइम फ्रेमभन्दा थोरै टाइम फ्रेममा हुन्छ। अब हेर्नु है,
सर हजुरले जम्मा एउटा स्क्रिप्ट भन्नुभएको थियो नि, कुन हो त्यो फेरि?
होइन यस्तो हो, तपाईँको प्रिफर गर्नु त्यो आफ्नो त्यो एनालाइसिस र त्यो आफ्नो चोइसमा गर्ने हो। तपाईँले यहाँनिर ल हेर्नु, मैले 142% यसमा पिआइसिएलमा देखेँ होइन, मैले एनएलजीमा त्यही यही एप्लाई गर्छु भने
Sir Kapil sir,
146% रहेछ। सो आफ्नो प्रिफरेन्सको कुरा हो, फन्डामेन्टल पनि कम्पेयर गर्नु, जज गर्नु, तपाईँले कुकुनमा गर्नुहुन्छ भन्ने कुरा हो। सकेसम्म एउटामा गर्दा फेरि बेटर, 10वटा गरिरहनु भन्दा। त्यस्तो हो भने त तपाईँको इन्डस्ट्री किन्नु
भनेपछि सर मसित अलरेडी एनएलजी छ भने त मैले एनएलजी किन्दा बेटर भयो नि है सर?
अब अरू पनि बेटर होला, त सर्च गर्नु पऱ्यो। तपाईँले हेर्नु यहाँनिर, तपाईँ यहाँनिर तपाईँले
सर युआइसीमा नि म मजाले फसेँ सर, 830मा किनेको मैले।
होल्ड गर्नु, चलाउँछ है चलाउँछ,
हजुर
ए थुतिराखेको छ, पुरै थुतिराखेको छ। ल युआइसीमा 155 रहेछ। अनि हजुर
कपिल सर, यो लङ टर्म इन्भेस्टमेन्टको लागि जुन स्टकहरू छान्नु भएको छ नि हजुरले र अनि विष्णु सरले संयुक्त रूपमा छान्नु भएको कि के हो यो?
हाम्रो
हामीलाई दिनुभएको छ नि लङ टर्मको लागि जुन दिनुभएको छ नि स्टकहरू।
त्यो चाहिँ हाम्रो फन्डामेन्टल बेसिसमा हो। सो हाम्रो यतापट्टि अर्को स्नेहा कपुरी हुनुहुन्छ हाम्रो एनालिस्ट, एनालाइसिस गर्नुहुन्छ, सर उहाँ मिलेर गर्नुभएको।
सर अहिले यो सेयर किन्दा
ल कोर्समै जाउँ, बाहिरको धेरै गफ
सर यो सेयर किन्दा भोलि र पर्सि किन्दा ठिक होला कि सर दसैँपछि किन्दा ठिक होला?
कोर्समै जाउँ, एकछिनपछि गफ गरौँ होला त्यो यो सबै टपिकहरू
होइन, हुन्छ हुन्छ सर।
ल। बिचमा यो के भन्छ अरे क्वेसन्सहरू टपिकको बिचमा क्वेसन रिलेटेड, यो टपिक रिलेटेड नै क्वेसन आयो भने सहिलो हुन्छ है, टाइम एक्सटेन्ड हुँदैन, धेरै खर्च हुँदैन। ल तपाईँले यहाँ युआइसीमा नि हेर्नुहुन्छ भने 1 2 1 2 नै हो, रिट्रेसमेन्टहरू हेर्नुहोस् त्यही बेसिसमा। ए नन लाइफ इन्डस्ट्रीमा सबैको उयो कुरा 50% क्रस गरेर थोरै आएको छ, नन लाइफ इन्डस्ट्रीबाट त्यही हो। इभन लाइफमा हेर्नु यिनीहरू 50% मात्र आएको छ, माथि जाने गइरहेको छ दस। अब तपाईँको यहाँनिर इन्डिङ डायगोनलकै कुरा गरिरहेको थियौँ हामीले, तिन तिनवटा प्याटर्न है। इन्डिङ डायगोनल कहाँ फर्मेसन हुने त? इन्डिङ डायगोनल हुनको लागि पहिला सुरु हेर्नुहोस् है, तपाईँको यो फोर्थ वेभ 3 3 वेभ फर्म हुन्छ भनेर त पढियो। यो फोर्थ वेभ 1 र 2 कोमा आउनै पर्यो डायगोनल हुनलाई। फर्स्ट कुरा ती तिनवटा वेभ फर्म हुनु पर्यो है। त्यसपछि गएर अब यो कुकुन पोजिसनिङमा आउने, कुकुन ठाउँमा आउने भनेर तपाईँले यहाँ हेर्नुहुन्छ भने यो इन्टायर फिफ्थ वेभमा आउने, यो जुन 1 2 3 4 5 गरेर यो लेभल छ यसमा इन्डिङ डायगोनल फर्मेसन गर्न सक्यो। तपाईँको त्यसपछि करेक्सन एबिसीमा यो सीमा इन्डिङ डायगोनल फर्मेसन गर्न सक्यो। त्यसपछि अब यो 1 को यो फिफ्थमा पनि सक्यो, यसको फिफ्थमा पनि सक्यो, थर्डको फिफ्थमा पनि सक्यो, फिफ्थको फिफ्थमा नि सक्यो। इन जेनरल फिफ्थ वेभ र सी वेभमा तपाईँको इन्डिङ डायगोनल आउन सक्छ। यो 1 2 3 4 5 ए वेभ फर्मेसन हुँदाखेरिको यो फिफ्थ वेभमा पनि फर्मेसन हुन सक्यो यो लेभलमा है। यो इन्टायर यो C wave ending diagonal formation हुन सक्यो। जेनरल फिफ्थ वेभ र तपाईँको सी वेभमा इन्डिङ डायगोनल फर्मेसन हुन सक्यो। यही नै हो जान्नुपर्ने कुरा। यति भइसक्यो।
बुझ्यो सर, बुझ्यो अब चाहिँ।
इन्डिङ डायगोनल खोजौँ कता कता भेटिन्छ भनेर, धेरै भेटिन्छ इन्डिङ डायगोनल। इन्डिङ डायगोनल भने भिडाउन टाइम दियो मान्छेलाई, जसले प्रोफिट बुक गर्नलाई स्लो प्रोफिट बुक गर्छ। हो यस्तो यस्तो लेभलतिर देख्ने हो कि इन्डिङ डायगोनल।
त्यही त्यो अघि एकजना सरले भन्दै हुन्थ्यो नि, एक्सटेन्डेड थर्ड वेभ एकदम मोस्ट एक्सटेन्डेड छ भने अनि फिफ्थ चाहिँ डायगोनल बनाएर इन्ड हुने हो भनेर भने त्यो सही हो कि गलत हो?
के चाहिँ भन्नुभयो अरे?
थर्ड वेभ एक्सट्रिम एक्सटेन्डेड भएपछि अनि फिफ्थ वेभ चाहिँ डायगोनल बन्ने सम्भावना बढी हुन्छ भनेर भन्नुभयो।
त्यस्तै सम्भावना भनेर त्यसरी त अलिकति भन्न मिल्दैन हेर्नुहोस् है। तर जेनरली हाम्रो यो मुभ थर्ड वेभ भाइलेन्ट भइसकेपछि फोर्थ वेभमा टाइम चाहिँ धेरै लिइदिन्छ क्या। फिफ्थ वेभ भने जस्तो पनि गर्न सक्छ। तपाईँको यहाँनिर थर्ड वेभ यस्तो हुन्छ है त, यस्तो भाइलेन्ट भइदियो भने होइन थर्ड वेभ तपाईँको त यसमा पनि होला नि त, के छ यसमा सिनेरी हेरौँ त। ल इन्डिङ डायगोनल यहाँ पनि फर्मेसन भएर रहेछ, आइसिएफसीमा फर्मेसन भएर रहेछ।
तर आइसिएफसीमा तपाईँको यहाँ हेर्नुहुन्छ भने योदेखि यो तपाईँले यसलाई 1 र 2 भन्नुहुन्छ भने खासै तपाईँको यहाँनिर 1.618 नै गरे हो, ठुलो त गरे होइन। झन् यसलाई फिफ्थ वेभको यो एक्सटेन्सनलाई नै अलिकति भाइलेन्ट गर्दै हो, ठुल्ठुलो 1 2 3 4 5 गर्दै, यसमा पनि इन्डिङ डायगोनल रहेछ। त्यस्तो भन्ने हुँदैन, तर थर्ड वेभ एकदम भाइलेन्ट भयो भने फोर्थ वेभको करेक्सन चाहिँ लास्टै टाइम लिइदिन्छ। अहिले यहाँनिर चाहिँ के नेपाली मार्केट सानो छ, स्टक्सहरू थोरै छ, अब के भन्छ अरे स्क्रिप्ट त्यो नम्बर अफ सेयर्सहरू कम छ, सानोतिनो ग्रुपले पनि अब सरर चलाइदिन्छ माथि होइन, अनि खसाल्ने बेला नि सररै खसालिदिन्छ। तर बाहिरतिर त अलिक त्यस्तरी हुँदैन। कुनै कुनै ठुलो हाई क्याप स्टक्सहरूमा जसको एउटा सानो ग्रुपको इन्भल्भमेन्टले जुन यस्तो टाइपको राइज क्रिएट गर्न सक्दैन, त्यस्तो केसमा त टाइमै लिने हो, स्लोली ह्यान्ड चेन्ज गर्नुपर्छ। र मुभ एकदम ठुलो छ भने त्यही अनुसारको एकदम टाइम टेकिङ अफेयर हुन्छ, साइडवेज रिट्रेसमेन्ट पनि अलिक धेरै हुन्छ, किनकि तपाईँको यो लेन्थै ठुलो भइसकेपछि 38%को रिट्रेसमेन्ट अलिक धेरै नै हुने भइहाल्यो। अनि फिफ्थ वेभ भने अगाडिको वेभ बेसिसमा अब गर्नुपर्छ, तर इन्डिङ डायगोनल नै बन्नुपर्ने भन्ने नेसेसिटी छैन। हामीले इन जेनरल इन्डिङ डायगोनल भेटिरहेको हुन्छ, धेरै भेटिरहेको हुन्छ। नर्मल इम्पल्स पनि गर्न सक्यो फिफ्थ वेभमा, अरू इन्डिङ डायगोनल पनि गर्न सक्यो।
यो आइसिएफसीमा पनि यो इम्पल्स बनायो हो डाउनमा।
यो डाउनमा तपाईँको एबी र यो पुरै वेब सी हो, यसको डबल जिगज्याग नभए पनि यो इन्डिङ डायगोनल अब थोरै ओभरल्याप गरेको एउटाले, अब भन्ने कि नभन्ने भनेर, तर 1 2 3 4 5 यो फर्स्ट वेभ एक्सटेन्सन गरेर इन्डिङ डायगोनल नै हुनुपर्छ, किनभने करेक्सन त यहीँ सकिनु पर्ने हो यसको। अर्को कुनै पनि लो गर्छ जस्तो छैन, त्यही माथि आफ्नो यो हाई ब्रेक गरेर माथि जान खोजिसकेको छ। सो अब यसले माथिकै ट्रेन्ड सुरु गर्नुपर्ने आइसिएफसीले। तपाईँको 1 2 3 4 5 गर्नको लागि यो फिफ्थ वेभमा तपाईँले यसलाई 1 2 यसलाई 3 4 भन्नुहुन्छ भने फिफ्थ वेभमा छैन स्विङ, हेर्नु त तिनवटा स्विङ छ है। किन भए तपाईँले यसलाई 1 अब यो मिल्दैन, यो एबिसी नै हो, entire wave ending diagonal C नै हो। मैले त किनेको थिएँ यो लेभलमा 1 2 3 4 5 भयो, एउटा करेक्टिभ राम्रै स्विङ दिन्छ, यहाँसम्म 870सम्म किन्छु भने अर्को डिप हान्यो। अब यसको नेचर हेरेर अब यहाँबाट स्विङ पेन्डिङ छ, यो हाई ब्रेक गऱ्यो भने पनि तपाईँको यो लेभलबाट जुन लेभलमा पर्चेस भएको थियो यो रेन्जबाट हेर्दाखेरि पनि तपाईँको 76%को राइज हुन्छ। सो करेक्सनले पनि राम्रै रिटर्न दिन्थ्यो। तपाईँको यहाँ करेक्सन यो लेभल्समा मात्रै करेक्सन आइदियो भए पनि 31%को दिन्थ्यो। अर्को एउटा स्विङ तल गएर त यो इन्डिङ डायगोनलले फर्मेसन गर्यो भनेर ढुक्क भइयो। सो अब माथिको हायर टार्गेटै राखिदिन्छ। फाइनेन्समा अलिकति एक दुईवटा चुज गर्नै पर्ला, थोरै थोरै किताहरू धेरै पनि होइन। अघिल्लो प्रिभियस फोर्थ वेभको रेन्जतिर आयो, यो हाम्रो सेकेन्ड वेभको रेन्जतिर आइसकेको छ। अब तपाईँको यहाँनिर हेर्नुहुन्छ भने यसलाई मोस्ट प्रोबेबली यो मुभ जानुपर्छ। अब यसमा यो मुभ जान्छ भने पनि तपाईँको आइसिएफसीको नेक्स्ट टार्गेट भनेको यहाँनिर यो राइज हुन्जेलसम्म अब 236 हुन्छ। अब 700को सेयर 236 राम्रै पाइरहेको छ, बेटर नै हुन्छ यो अहिलेको लागि। फेरि भोलि नै नकिनिहाल्नु, रिट्रेसमेन्ट आउन दिनुहोस्, त्यो बेला हेर्नु होला।
यो करेक्सनमा चाहिँ इम्पल्स बनाइरहेछ कि एबिसी करेक्टिभ वेभ बनाइरहेछ, त्यो चाहिँ छुट्याउन अलिक जरुरी रहेछ है।
एकदम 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 इम्पल्स बनायो भने पनि अब त्यो वान मैले एबिसी यसमा यो गरेँ, तपाईँको इनिसियल त मैले इम्पल्स बनायो भनेर त किने, करेक्टिभ त यो गइहाल्छ नि, छ त 30%, 30% किन छोड्नु भनेर किने। अलिकति एउटा सानो डिप हान्थ्यो 2-3 दिन, त्यत्रो ठुलो डिप भएन, त्यति भइसक्यो त होइन। एबिसी यो तपाईँको एबिसी होइन के हुन्छ यहाँनिर इनिसियल्ली तपाईँको यहाँनिर 1 2 3 4 5 बनायो भनेर किने मैले यसमा। अब यहाँ यो लेभलसम्म पुग्छ, राम्रै के भन्छ अरे राम्रो पर्सेन्टेज पाइन्छ भनेर किन्यो। लास्टमा गएर अब यो जुन यो लास्टको यो वेभ फर्मेसन भयो, र अगाडिको हेरेर हेर्दाखेरि तपाईँको पुरै जजमेन्ट गर्दाखेरि तपाईँको एबी र सी फर्मेसन भएछ। झन् सुनमा सुगन्ध हो, मेरो टार्गेट यो नै हुँदैन। अब यो हाई ब्रेक गरेर माथि जाने टार्गेट हुन्छ, त्यसमा नि राम्रो पर्सेन्टेज छ, बेटर देखि। सो यसमा चाहिँ रिट्रेसमेन्ट अलिकति धेरै आयो। अनि तपाईँको डाउन ट्रेन्डमा एउटा डाउन ट्रेन्ड आएको छ र इभन करेक्टिभ नै राइज माथि जाने हो भने पनि होइन, त्यसमा ट्रेड गर्न चाहनुहुन्छ भने पनि जसको धेरै रिट्रेसमेन्ट त्यतातिर नै फोकस गर्ने हो, जसको धेरै फल आएको त्यतातिर रिट्रेसमेन्ट पनि धेरै पाइन्छ, एकदम भाइलेन्ट रिट्रेसमेन्ट पाउनुहुन्छ, एकदम क्विक गर्छ, टाइम पनि लिँदैन त्यति धेरै अरूहरू जस्तो।
यसको कन्फर्मेसन ट्रेन्ड चेन्ज भएको कन्फर्मेसन बीलाई काटेर माथि लगाएपछि हुने हो कि कहाँनिर हो?
अब यसको एक्चुअल कन्फर्मेसन भनेको तपाईँले यो माथिल्लो ट्रेन्ड सुरु गर्यो भनेर भनेपछि यो लेभलको कन्फर्मेसन हो 727। त्यो भयो भने यो हायर हाई फर्मेसन हुन थाल्छ, त्यसको रिट्रेसमेन्टले तपाईँको लोवर हाई दिनु पर्यो, ए हायर लो दिनु पर्यो, मतलब यो लोलाई ब्रेक गर्नु परेन, भएन, त्यसपछि माथि नै मुभमेन्ट हुन्छ। त्यसपछि फेरि अब जब यसले यो लेभल ब्रेक गर्यो होइन, बियर मार्केट सुरु भयो भनेर के भन्छ अरे कन्फर्म भन्यो, अब यसको करेक्सन आयो भनेर यो लेभल तल्लो लेभलतिर थाहा पाइन्छ होइन। अरू इभन तपाईँको यहाँनिर तपाईँको यो रिट्रेसमेन्टले जब नयाँ हाई क्रिएट गर्न सक्दैन, यसले त नयाँ लो त क्रिएट गरिदिइसक्यो, हेर्नु यसको लो यसले क्रिएट गरिसकेको छ नयाँ लो, त्यो भनेको लोवर लो थियो र यसले नयाँ हाई क्रिएट गर्न नसकेर तपाईँको यो लेभल ब्रेक गर्ने बित्तिकै त यो लेभलमा हो एक्चुअल कन्फर्मेसन, बियर मार्केट सुरु भयो यसको आइसिएफसीको भनेर होइन। त्यति धेरै लास्ट गरेन, यहाँबाट फेरि अब माथि बुल मार्केट यो लेभल क्रस गर्ने बित्तिकै तपाईँको 727को आरआर क्रस गर्ने बित्तिकै र त्यसको आएको रिट्रेसमेन्टले यो ब्रेक गर्न नगर्ने बित्तिकै हामीले फेरि यसको माथि कन्टिन्युएसन बुल मार्केटै सुरु भयो भनेर भन्नुपर्छ।
त्यसो भए त अहिले किन्यो, सीलाई काटेपछि तलतिर बेच्दै स्टप लस गर्यो, नभए चुप लाएर बसेर माथितिर जाँदो रहेछ।
हुन्छ, रिस्क रिवार्ड हेर्नुहोस्, रिस्क रिवार्ड हेरेर गर्ने हो। अब अर्को कुनै छ कन्फ्युजनको टपिक्सहरू तपाईँहरूको?
भोलिको मार्केटको बारेमा यसो कुरा गरौँ त सर।
के चाहिँ भन्नुभयो?
भोलिको मार्केट के कसरी अगाडि जान्छ होला एउटा?
थोरै अब मार्केटको कुरा हेरौँ, यताउता एक दुईवटा स्टक्सहरू पनि, त्यसपछि 8 बजे हामी ठ्याक्क अफ हुन्छौँ है त। त्यसैमा तपाईँले हेर्नुहुन्छ भने तपाईँको एक्चुअल्ली अब यो यसमा पनि सेम, यो माथि गएर अर्को करेक्सनमा यो लो ब्रेक गरेन भने तपाईँले त्यसपछि माथि जान थाल्यो भने हामीले बुल मार्केट सुरु भएछ, फेरि बुल मार्केट कन्टिन्युएसन भएछ भनेर कन्फर्म गर्ने हो डाउ थ्योरी अनुसार। अब अहिलेको लागि हामी इलियट वेभकै बेसिसमा हामीले हेर्छौँ भने जुन हाम्रो पहिला अलिकति के छ भने तपाईँको यो लेभलदेखि यहाँ गर्नुहुन्छ भने तपाईँको यहाँनिर थर्ड सानो छ, सानो छ, 5 मिनट चार्टमा अलिकति गाह्रै हुन्छ। हेर्नुहोस्, यो 1 2 यो 3 4 र यो 5 लिडिङ डायगोनल फर्मेसन गऱ्यो भने यो बटमदेखि यहाँसम्म चाहिँ लिडिङ डायगोनल फर्मेसन गरे हो भने हेर्नु है, यसमा तिनवटा वेभ देखिएन, यसमा पनि अब यो कतै एबिसी होला, एबिसी नै छ, यो एबिसी गरेर हामीले यसलाई चाहिँ लिडिङ डायगोनल भन्यौँ भने अर एबिसिडी यो तिनवटा वेभ गरेर यसलाई 1 2 3 4 5 के एबिसिडी युज गरिरहेको छ म पनि 1 2 3 4 र यो 5 गऱ्यो भने 1 2 3 4 5 गरेर यो त थर्डै हो। हेर्नुहोस्, यो लेभलमा त थर्डै हुनुपर्ने हो। 1 2 3 4 5 क्लियर इम्पल्स छ, यो थर्ड अफ थर्डको मुभमेन्ट हो, तपाईँले जजमेन्ट गर्न सक्नुहुन्छ। सो यो 1 2 3 4 5 नै हो। तपाईँको यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर यो लेभलमा थर्डै सकियो।
फिफ्थ वेभ जाने हो लास्टमा, फिफ्थ वेभ भने 1 बराबर। भोलि नेप्से माथि 2725को हाराहारीमा सुरुमा अलिकति माथि गएर 61%, यो 2700 क्रस गर्ने है, 2700 क्रस गर्ने, अरू इभन अझ माथितिर गएर 2710 2720को हाराहारी यो रेन्जतिर पुग्छ भने, यो लग स्केलमा गएछ, 2720 22को हाराहारीमा पुग्छ भने सर माथि गएर त्यसपछि एउटा करेक्सन आउँछ। यो हिसाबले हेर्दाखेरि आइतबार मोस्ट प्रोबेबली माथि नै सस्टेन गरेर क्लोज गर्न सक्छ कि सक्दैन हेरौँ। तपाईँको सुरुको फेजमा सर मोमेन्टम आयो भने अलिअलि सेल गर्नु होला तल किन्नको लागि, अरू तपाईँले होल्डै गरेर बस्न सक्नुहुन्छ। बुल मार्केटको कन्फर्मेसन हो भने तलबाट फेरि माथि ट्रेडिङ पोजिसन लिएर ट्रेड गर्न सक्नुहुन्छ।
कपिल सर,
हजुर,
भोलि यदि किन्न छुट्यो भने पनि होइन, पछि मार्केटले अर्को टाइम दिन्छ होइन किन्नलाई
भोलि त किन्ने होइन, भोलि त किन्ने नै होइन।
भनेर किन्ने नै होइन?
हजुर, करेक्सन पर्खिनुहोस्, एटलिस्ट 38% कहाँसम्म माथि आउँछ, माथि जान्छ, एट मिनिमम 38% त पर्खिनुहोस्।
हो र? हजुर।
र हजुर,
कपिल सर, अब माइक्रोमा करेक्सन आइसकेपछि छिर्दा उचित होला कि इन्सुरेन्सतिर बेटर होला?
इन्सुरेन्समा त अहिले छिर्दा नि फरक पर्दैन। हेर्नुहोस् न, यो माइक्रोमा चाहिँ एउटा करेक्सनमा छिर्ने हो।
हजुर, एउटा करेक्सन थियो नि हो। हजुर हजुर, thank you.
अन्त केही पनि छैन डाटा त्यस्तो हेर्न मिल्ने। भोलि जिआइएलपीले सर्किट लगायो भने म आफै बेचिदिन्छु होइन। हेर्नुहोस्, तपाईँले अहिले भर्खर 1 र 2 फर्मेसन भइसकेपछि त्यसको फिफ्थ वेभ कतिसम्म जान्छ भनेर गर्नुभएको थियो तपाईँले? मैले कतिसम्म जान्छ भनेर देखाएको थिएँ तपाईँलाई। Third wave 1.618, fifth wave almost 2 बराबर,
1.618।
2 बराबर त थर्ड वेभ एक्सटेन्सनको केसमा फिफ्थ वेभ हेर्नुहुन्छ भने तपाईँले 2 बराबर त्यो 2 को लेभलसँग यहाँसम्म पुग्ने हो। मैले तपाईँलाई गरेर देखाएको थिएँ त चार्टमै। 1 2 को यो फिफ्थ सकिन्जेलसम्म जेनरली यो 2 बराबर हुन्छ, 2.618 पनि हुनसक्छ। कस्तो हुन्छ हेरौँ। भोलिको भोलि मोस्ट प्रोबेबली नेप्सेमा करेक्सन आउने, माथि गएर माइक्रो फाइनेन्समा नि राम्रै करेक्सन आउने हुनसक्छ। इनिसियल फेजमा जिआइएलबीले यो त सर्किट 100 क्लोज गरेको थियो, माथि 2500 पुऱ्याउँछ भने त फालिदिन्छु, तलतिरको पर्चेस हो, फरक परेन। यसपछि म फेरि किन्नको लागि पर्खिन्छु तल, एटलिस्ट 38%, 10% त मैले यहीँ आउँछ 2280मा। फेरि 61%को रिट्रेसमेन्ट चाहिएन मलाई, जम्मा 38%को रिट्रेसमेन्ट चाहियो। होइन भने फेरि म के को लागि चाहिँ प्रिपेयर्ड हुनुपर्छ भने मार्केट एकचोटि करेक्सन आएर फेरि माथि यो हाई ब्रेक गऱ्यो भने त्यही लेभलमा किन्नलाई म डराउँदिनँ, डराउनु पनि हुँदैन। मेरो यो लेभलमा यहाँनिर 38%को रिट्रेसमेन्ट आउँदाखेरि पनि 10%को देखिन्छ। भोलि यहीँबाट थोरै माथि गएर झर्न थाल्यो भने म बदर गर्दिनँ, त्यसमा तनावै लिन्न। भोलि यतातिर माथि गएर तल आउँछ भने तल्लो लेभलबाट ट्रेड गर्छु म, यताबाट ट्रेड गर्छु, यो रेन्जबाट यहाँ किन्छु माथि बेच्छु। तर होइन भोलि नै मैले यहाँ 2 बराबर पाउँछु भने माथि बेच्छु, अब यो रेन्जमा किन्छु। करेक्सनको नेचर हेर्छु, कुन लेभलमा किन्नुपर्छ भनेर थाहा भइहाल्छ। अनि यो लेभलमा मात्र किन्न पाएँ भने पनि आउँछ अर्को 10%, 9-10%को लागि यहाँ पनि ट्रेड गर्न सकिन्छ जस्तो मानिराखेको छु। अलरेडी आफूसँग भएकै हो, डिपिमा भएकै स्टक छ, सो प्रब्लमै भएन। नेप्सेको त्यही हो। अब तपाईँले ब्याङ्किङ हेर्नुहुन्छ भने ब्याङ्किङमा
हेरौँ न सर, माइक्रो सेक्टरै हेरौँ न।
हेर्नुहोस् है माइक्रो सेक्टर यो फोर्थ वेभ हो। भोलि माइक्रो इन्डेक्स नै 5570को हाराहारी पुग्यो भने खाली गर्नु, खाली गर्नु मतलब अलिअलि अलिअलि ट्रेडिङ गर्नु। फेरि तपाईँले एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने, तपाईँले यसमा चाहिँ के विचार गर्नुपर्छ भने फेरि नेप्सेको फर्स्ट फाइभ एकदम भाइलेन्ट हुँदैछ है। सो रिट्रेसमेन्ट 38% पनि नहोला, 61%को रेन्जमा खोज्न अलिकति मूर्खाइ हुनसक्छ जस्तो फिल भइरहेछ तपाईँको। त्यो भनेको यस्तो टाइपको मुभ हुनसक्छ क्या, यत्रो रिट्रेसमेन्ट पछि एक दुई दिनको यो करेक्सन क्या, त्यो भयो भने त यो मुभ त एकदम भाइलेन्ट हुन्छ, त्यसपछि टाइम लिन्छ अनि माथि प्रोग्रेस गर्छ। यस्तो टाइपको सर एकदम भाइलेन्ट मुभ, तपाईँले केही पनि रियाक्सन गर्न नपाउला, अनि त्यसपछि गएर यस्तो लामो करेक्सन, त्यसपछि मात्र माथि जाने हो। किनकि एकदम डिप फल भएको छ, मा के भन्छ अलिकति मान्छेमा एग्रेसन पनि छ होइन, अनि यत्रो घाटै घाटा लागेको छ होइन, अनि यो एकदम डिप रिट्रेसमेन्ट आउने बित्तिकै यो रिकभरी एकदम फास्ट हुन्छ, रिकभरी एकदम फास्ट हुन्छ। जुन लेभलको मैले ट्रेड तपाईँसँग कुरा गरिरहेको छु नभ्याइन पनि सक्छ, त्यो हेर्नुपर्छ, जजमेन्ट गरेर गर्नुपर्छ है। तपाईँको हेर्नुहोस्, तपाईँको इनिसियल्ली यो फल आइसकेपछि 20% त यस्तो फास्ट मुभ थियो, अलिकति टाइम लियो, त्यसपछि आफ्नो नेचुरल पेसमा गयो। ल हेर्नुहोस् यहाँनिर 7.5%, त्यसपछि आफ्नो नेचुरल पेसमा गयो। डिप रिट्रेसमेन्ट आइसकेपछि हेर्नु यस्तो टाइपको हुन्छ, जस्तो मोमेन्टमको फल त्यस्तै मोमेन्टमको इनिसियल रिकभरी, त्यसपछि टाइम लिने हो। ल रिकभरी हेर्नुहोस्, यस्तो जस्तो फल उस्तै रिकभरी हुन्छ। फल राम्रो थिएन, एकदम नराम्रो फल थियो, यो यस्तो मोमेन्टम यस्तो फास्ट थियो, यसरी फल हुँदैन जेनरली। इनिसियली यस्तो रिट्रेसमेन्ट आएपछि रिकभरी यस्तो गएको थियो, जति मोमेन्टम त्यति नै फास्ट रिकभरी, जस्तो मोमेन्टमको फल त्यही अनुसारको रिकभरी हुन्छ। त्यही अनुसार जुन हामीले भर्खर त्यति धेरै इन्टरडे करेक्सन बाहेक धेरै नदिन पनि सक्छ। मोस्ट प्रोभाब्ली भोलि अलिअलि सप्लाई दिएर अब पर्सिको दिन अलिअलि घटाएर अनि टिका भोलिपल्टबाट राम्रै आफ्नो यो अहिलेको लागि थर्ड वेभ सुरु हुन्छ जस्तो छ। मतलब त्यसको मतलब
टिकाको भोलिपल्टै खुल्छ सर।
पर्सिपल्ट भोलिपल्ट मतलब त्यो next trading days, trading language बुझ्नुहोस् न। हेर्नु भोलिपल्ट भनेको जहिले पनि ट्रेडिङ डे। यसरी तपाईँको यहाँनिर यसरी बिस्तारै स्लो फर टाइम दिँदै यसरी माथि जाने, माथि जाने, थर्ड फोर्थ फिफ्थ गर्दै यतातिर फर्स्ट सेकेन्ड थर्ड, त्यसपछि थर्ड थर्ड फोर्थ फिफ्थ गर्दै 58 5900को हाराहारीमा तपाईँको थर्ड अफ थर्ड सकाउँछ। त्यो टाइम भनेको त्यो अब 58 59सम्ममा थर्ड वेभ सकाउँछ, त्यो भनेको यो टाइमभन्दा कम टाइम लिन्छ। 282 बार्स लिएको थियो, 161 172 दिन लिन सक्छ, 172 बार लिन सक्छ, अरू योभन्दा तल पनि लिन सक्छ। योभन्दा तल लियो भने 141 बार लिन सक्छ, योभन्दा पनि तल लियो।
सर यो कसरी क्यालकुलेसन गर्नुभयो भनिदिनु न।
क्यालकुलेसन त के गरेको छैन नि, यो फिबोनाची लेभलमै गरेको छु मैले। हेर्नुहोस् त, 0.282 जुन रिट्रेसमेन्ट लेभलबाट हामीले मार्केट फर्किन्छ, त्यो के भन्छ हामीले सेकेन्ड वेभको फोर्थ वेभको त्यो गरिराखेका छौँ, त्यही बेसिसमा फिबोनाचीमा पनि त्यही गर्छौँ। अनि पछि पढ्नुहुन्छ यो लेभलसँग मल्टिप्लाई गरे हो, पोटेन्सियल यति टाइममा चाहिँ यो त्यो टार्गेट एचिभ हुनसक्छ भनेर मैले यो 61%, 50% अरू यो 38%, 38 भन्दा थोरै त नलेला है, 282को तपाईँको 38 382 गऱ्यो भने 107 दिन लाएर त्यहाँ एचिभ गर्न सक्छ। 107 दिन त अलिकति थोरै नै भयो होला यो टाइम होइन। सो 50% टाइममा एचिभ गर्ला। 282 मल्टिप्लाई बाई तपाईँको 0.5, 141 बार्स दिन होइन, 141 बार्स लगाएर trading days most probably achieve गर्ला। यता हेर्नु कति टाइम लगाएर एचिभ गरेको थियो होइन, लाइनमै जाउँ। तपाईँको यो लेभलदेखि यो लेभलको त अझ के भन्छ अरे, यो लेभलमा त अझ अलिकति धेरै नै गरेको थियो। तपाईँको करेक्सन यो पोइन्टमा सक्यो भनेको तपाईँले थर्ड अफ थर्डको लागि भनेर त फ्ल्याट करेक्सन थियो, यो टुप्पा हो। अलमोस्ट यो लेभलमा त उति नै टाइम लिएको छ, 153 बार र 141 बार, त्यति धेरै फरक छैन, त्यही 10वटा ट्रेडिङ डेजको फरक हो। एटलिस्ट योभन्दा त कम टाइम नै लिन्छ थर्ड वेभले, योभन्दा कम टाइम लिने हो थर्ड वेभले। कहाँ कुन हेरिरहेको छ यो थर्ड अफ थर्ड, यो थर्ड अफ थर्डले यति टाइम लियो होइन, हो यो थर्ड वेभले यसको यति टाइम लियो, ठिक छ। त्यसपछि करेक्सन फेरि माथि, करेक्सन फेरि माथि। ल अब अरू इन्डेक्सहरू हेरौँ। ब्याङ्किङ हेर्छौँ भने स्टिल ब्याङ्किङ अझ पनि राम्रो मानेको छैन मैले त। यो ए बी र यो सी, सी हिँड्न सक्ने जस्तै फिल भएको छैन, करेक्सनै पुगेको छैन जस्तो भइरहेको छ। बरु केबिएलमा करेक्सन पुग्यो, केबिएलको करेक्सन चाहिँ पुग्यो, किन्दा फेरि हुन्छ, म्याक्सिमम गऱ्यो भने यो लो थोरै तल हुन्छ, त्यो ब्रिजिङ गर्ने पोइन्टमा छ है केबिएल, छैन भने पर्चेस गर्ने पोइन्टमा छ। हेर्नु 50% अलिक तल आयो भने यहाँनिर 75सम्म हो, त्यो थोरैको कुरा भएन। त्यो त ट्रेडिङ पछि ट्रेडिङबाट निकाल्ने हो, आफूसँग छैन भने किनिहाल्नुपर्छ। अनि त्यसपछि माथि के भन्छ अरे यो लेभलमा आउँछु र किन्छु भन्नुभन्दा जब जुन तपाईँले अपसाइड पोटेन्सियल म्याक्सिमम भएको स्क्रिप्टहरू देख्नुहुन्छ अलिअलि भने पनि इन्ट्री गर्ने बानी गर्नुपर्छ, बिर्सिन्छ पछि फन्डले भ्याउँदैन। अरू अरूमा छिरिसकेपछि जुन यहाँनिर हेर्नुहुन्छ भने 148%को टार्गेट छ तपाईँको, यहाँनिर थोरैले फरक पार्दैन, बरु यहाँ बिचमा अब स्विङ्सहरू ट्रेड गर्दै जाने हो। केबिएल किन्नुपर्ने पोइन्टमा छ। तर मलाई अब यो
त्यो केबिएलको बुक क्लोज डेट चाहिँ अझ एनाउन्स गराएर हिँड्छ
कुनको भन्नुभयो
केबिएलको।
हो र, हेर्नै पर्छ। चाहिँ फेरि कस्तो भने यो बोनसहरूको राइटको न्युज त अलिकति तिनीहरूमा त ट्रेड गर्ने भइ नै हाल्यो। अब बोनसहरूको यताउता दस्तरीहरू त्यति धेरै लिएर बसिरहेको हुन्न, ट्रेड गर्छु फुत्किन्छु भागिहाल्छु।
हाल नतोकिएको भनेर लेखाएको छ क्या त्यहाँ तलतिर हेर्नु न।
हजुर, ए बुक क्लोजै हाल्न तोकिएको, बिस्तारै तोक्ला, फेरि नोटिस जारी गर्ला, हेर्दै त
फेरि हेर्दा हेर्दै अनि कन्क्लुड हुने हो कि जस्तो लागेर के।
होइन। तपाईँलाई यो यस्तो हो, तपाईँको बोनस ट्रेन्ड तपाईँको अप ट्रेन्ड छ भने बोनस खाइसकेपछि पनि एउटै कुरा हो, आफ्नो ओरिजिनल ट्रेन्डमा जाने नै हो। अब ट्रेन्ड इन्ड हुने बेला बुक क्लोज डेटहरू आउँछ भने त त्यसपछि त खसाल्ने नै हो। दुइटा कुरा हुन्छ। बोनसको न्युजले चलाख भने होइन, चलाएर माथि लिएर गएको भने बोनसको न्युज आउँछ खसाल्छ हेर्नुहोस् होइन। अब यो 6%को लागि के हल्ला फैलाउनु छ र? 6% बोनस 2.67% क्यासको लागि हल्ला फैला, के चाहिँ हल्ला फैलाउनु छ र? प्रब्लम भएन। ल
हाइड्रो एक नजर लाउने कि सर?
हजुर,
हाइड्रो एक नजर लाउने कि छुस्छ?
एकदम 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 लगा।
तपाईँको हाइड्रो यही लेभलमा सकिया हुनुपर्छ, तर बट स्टिल तपाईँको जुन लेभलको यो इन्टायर वेभ फर्मेसन भइरहेको छ हाइड्रोको होइन, यो लेभलसम्म त एक्सटेन्सन हेर्दा अब यो थोरै समय थोरै तल आउन्जेलसम्म पनि डबल जिगज्याग फर्मेसन हुनसक्छ भनेर हेरिरहेको थियौँ। तर अब त माथिबाट करेक्टिभ फल छ तपाईँको, यो यहाँ तल यो ब्रेक गरिसक्यो है। सो हाइड्रो इन्डेक्सले पनि थर्ड वेभले सुरु गर्छ कि जस्तो लागिसकेको छ। हाइड्रो अझ बुलिस हुने हो कि भन्ने डर छ। होइन हो, अनि हुन पनि हो। तपाईँको हेर्नुहोस् चिलिमेहरू हेर्नुहोस्, चिलिमेको यो भर्खर त यहाँनिर यो एभरेजिङ गर्ने पोइन्टहरूमा छ। यसको यो बुल मार्केटको यसले त भर्खर यो 1 2 फर्मेसन गरिदियो, यो थर्ड फोर्थ फिफ्थ यसको त थर्ड वेभ जानै पर्ने छ। इभन बिपिसिएल हेर्नुहोस्, बिपिसिएलको पनि यो माथि गएर 1 2 नै फर्मेसन हो। अनि वरुणको फोर्थ हुन फोर्थ हो, एउटा फिफ्थ जाने हो। तपाईँको यहाँनिर अलिकति रिट्रेसमेन्ट डिप हानिदियो, अलिकति जुन एक्सपेक्टेड जुन फर्मेसन अनुसार जिगज्याग यो जिगज्याग फर्मेसन भइसकेपछि चल्छ भनेर बस्दा बस्दा भएन, डबल जिगज्यागले अलिकति धेरै तानिदियो। यस्तो स्टक्सहरूमा अलिकति प्रब्लमेटिक प्रब्लम यिनीहरूमा। तपाईँको यहाँनिर अर्को हेर्नुहुन्छ भने हाई क्याप अर्को कुन छ हेरौँ त, कम्पेरेटिभ सेक्युरिटी हाइड्रो पावर चिलीमै हो, अप्पर ए अप्पर हो अझ अप्परको पनि यसको अलिकति तपाईँको कन्जर्भेटिभ काउन्ट हामीले हेर्छौँ भने अप्परको त अब यसमा जहाँसम्म चाहिँ 1 2 3 4 5 यो 1 2 नै हो। यतातिर गएर थर्ड वेभ सकाए जस्तो देखिया छ है। एबिसी अब त्यसपछि माथि करेक्सनको एबिसी डबल फर्मेसन, यो WXY formation गरेर यो यहाँनिर यसको अघि मैले जुन ट्रङ्केसन हुनसक्छ भनेर इक्जाम्पल यहाँनिर देखाएको थिएँ। एक्चुअली ट्रङ्केसन भन्दाखेरि यो फिफ्थ हो यसको है। यो मैले ट्रङ्केसनको इक्जाम्पलमा यस्तो ट्रङ्केसन भयो भने यस्तो हुन्छ भनेर मात्र देखाउन खोजेको थिएँ यसमा, तर एक्चुअली फिफ्थ यो हो, रिट्रेसमेन्ट डिप गरेर फिफ्थ गेन। अब यसमा एउटा मुभ बाँकी छ, त्यो मुभ अलिकति माथि नै हुनसक्छ, हेरौँ कसरी लिएर जान्छ। यो हाई क्याप स्टक्सहरूमा अब मेन रहेछ, आरएचपिएल रहेछ, यिनीहरूमा अझ यिनीहरूमा पनि बाँकी छ, यिनीहरूले नै मुभमेन्ट ल्याउन सक्छ जस्तो देखिरहेको छु। यो चिलीमा त
सानिमा my hydro power.
हेर्नु न, सानिमा माईको क्लियर इम्पल्स छ, यो खसाइ हो भने पनि सेकेन्ड वेभको खसाइ हो। यसको टार्गेट त कहाँ हो कहाँ हो, यो बुल मार्केट जस्तो फिल भइसक्यो।
फन्डामेन्टल पनि अलिकति राम्रो छ त्यो भएर।
राम्रो छ एकदम, कुनै नै यिनीहरू भ्यालु इन्भेस्टिङमा राख्न सकिन्छ यिनीहरू, यस्तो एसएसपिसीहरू चिलिमेहरूलाई पनि, चिलिमेहरूलाई त एसएसपिसीमा बेटर छ कि। तपाईँको यहाँनिर हेर्नुहुन्छ भने यो लेभलबाट फर्किन थाल्यो भने पनि यसको टार्गेट भनेको तपाईँको 1170को हुनसक्छ। अब अरू अरू कस्तो कस्तो कम्पनी कहाँ पुऱ्याइदिन्छ होइन, पुऱ्याइदिइसकेको थियो, 1170 फरक नपर्ला कि।
छैन त्यो
550को आरएचपिएल 350मा झऱ्यो सर, के गर्ने त्यसलाई अब?
केटाकेटीलाई पनि पकाउनु खुवाउनु अनि मलाई धपेडी भयो सबै
अब यसलाई
एभरेजिङ गर्ने कि नगर्ने?
सुक्खा हुने पऱ्यो फेरि।
हाइड्रोमा तपाईँले क्यास म्यानेज गरेर एउटा पर्सेन्टेज एलोकेसन गरेर सर्टेन पर्सेन्ट यता पनि एभरेजिङ गर्दाखेरि पनि बेटर हो। धेरै छ तपाईँको यहाँनिर।
ए
अझ मेन कुरा चाहिँ यिनीहरूमा त्यो मेन चाहिँ अलिकति माइक्रो र नन लाइफमा फोकस गर्ने हो कि यिनीहरू आफ्नै कस्ट रिकभर हुन दिने हो कि भन्ने हो।
मैले पनि त्यही गरिदिइरहेको छु, यिनीहरूलाई चलाएको छैन, त्यही माइक्रो र नन लाइफहरू पनि तपाईँकै जस्तै छ मेरो पनि,
माथि डाँडामाथि
एकदम
तपाईँले भन्नुभयो त्यही गरेको छ।
आज तोरी हानिदिरहेको छु माथि डाँडामा चाहिँ कालो तोरी।
मैले यिनीहरूमा कुनै डिसिजन लिनै अलिकति गाह्रो भयो, किनभने इन्डेक्स लेभलमा करेक्सन आउँछ भने हेर्नु हाइड्रो पावरको यो जुन अघि माथि अप इम्पल्स छ, यसको करेक्सन यो लेभलमा आइसकेको छ। अब यहाँनिर यो लेभलसम्म झर्दियो भने, यो लेभलसम्म झऱ्यो भने बेटर हो। त्यो लेभलमा एभरेजिङ गर्नको लागि है, झरोस् भन्न खोजेको होइन कि यो लेभल एभरेजिङ गर्नलाई ठिक हुन्छ।
हजुर
त्यसपछि टार्गेट माथि के हुन्छ, बरु अहिले छोडिदिउँ जस्तो कन्डिसनमा छ
ठिक छ।
3 4 5 फर्मेसन गरेर एबिसी आउँछ भने यो मोमेन्टम ट्रेड गरौँला।
हजुर
यहाँको जुन लस हामीले बियर गर्नु परेको छ यत्रो लङ टाइम, यो लेभलदेखिको लस जुन बियर गर्नु परेको छ यो लेभलबाट यो मोमेन्टममा अब के भन्छ अरे एभरेजिङ गरेर विक क्वान्टिटी यो मोमेन्टममा विथ कन्फर्मेसन त्यो गरौँला होइन।
हजुर
अब यसको त हेर्नु यहाँ डाउनवर्ड त इम्पल्स छैन, तपाईँको अझ तल खस्ने हो भने पनि 1 2 3 4 5 हुनु पर्यो, 1 2 3 हुनु पर्यो, 1 2 3 4 5 गर्दै थर्ड फोर्थ फिफ्थ पाँचवटा वेभ फर्मेसन भए भए पनि,
हजुर।
डाउनवर्ड फर्मेसन भए भए पनि हामीले के भन्न सक्थ्यौँ भने अब यो तल खस्ने नै हो भनेर भन्न सक्थ्यौँ। तर हाई
यो त एबिसी जस्तो देखिन्छ होइन सर?
हजुर
एबिसी करेक्सन जस्तो मात्रै देखिएको जस्तो लाग्छ।
यो करेक्सन हो मतलब नयाँ हाई आउँछ,
zigzag.
तल त भुर्रै
एज लङ एज करेक्सन देखिया छ नयाँ हाई आउँछ। इम्पल्स देखिन थाल्यो भने हामी करेक्टिभमा एक्जिट गर्छौँ। स्ट्राटेजी त्यसरी फर्मुलेट हुन्छ, हेर्नुहोस् है।
हजुर हजुर
1 2 3 4 5 फर्मेसन भयो भने यो लेभलमा एक्जिट हो। तपाईँको थर्ड फोर्थ फिफ्थ भएर तपाईँ कतैतिर फस्नु भएको छ भने यो लेभलमा एक्जिट हो। तपाईँको टाइम दिन्छ, लस हुँदैन।
हजुर।
तर यो त करेक्टिभ नै छ, करेक्टिभ मतलब माथि नै जाने हो, एउटा नयाँ हाई हान्ने हो। अब यसको केसमा नयाँ हाई भनेको 1.618 हो। फेरि
1.6।
जसो तसो गरेर राइटको पाउँछ जस्तो लागिसक्यो हाइड्रो पावरले।
यसको राइट आउने कुरो छ र?
होइन, हाइड्रो पावर सबैलाई पैसा तिर्नको, यो हाम्रो लोन तिर्नको लागि भनेर राइट ल्याउनको लागि गरिरहेको छ, कुराहरू गरिरहेका छन्।
गर्छ होला। हजुर।
अब पोलिसी राम्रो होइन, बट स्टिल स्टक मार्केटको लागि त राम्रै हो होइन।
हो।
जो लङ टर्म इन्भेस्टर्सहरूलाई उनीहरूलाई त राम्रो होइन यो कुराहरू होइन। अब तर
हजुर।
आफै कमाएर तिर्नुपर्ने ठाउँमा अब फेरि झन् अझ लोन तिर्छु पैसा लियो भन्न थालेपछि मजा आउँदैन। अब उनीहरूले पनि अब त्यही हिसाबमा यताबाट स्पाइक गर्छु, अब के कसो डिल कसो त भाव लाने अभियसली, नत्र किन त्यस्तो डिल ल्याउँछ, को चाहिँ एग्री गर्छ। उनीहरूको बोर्डको पनि उनीहरूको पनि आफ्नै पैसा जाने कुराहरू केसहरू हो। Let's see, आउँछ होला, प्याटर्नले चाहिँ आउँछ कि जस्तो गरिरहेको छ, केही न केही राम्रै कुरा होला जसले गर्दाखेरि यो यहाँसम्म पुऱ्याउँछ। टार्गेट राम्रो देखिन्छ 1.618
आइज बुवा बोल्दै
पल्छ, हेर्दै जाउँ। अब हाम्रो फाइनेन्सको त्यस्तो कुनै पनि डेभलपमेन्ट छैन, अलिकति माथि गाउँ बिस्तारै स्लो फल। फाइनेन्समा म सकेसम्म ट्रेड नगरौँ भन्ने सोचेको थिएँ, त्यसमा आइसिएफसीमा चाहिँ अलिकति बढी थियो। अर्को भने एनएफएस अलिकति ठिक लाग्यो हो। एनएफएसमा पनि कस्तो हो भने अब हाम्रो यसमा यो एनएफएसले त थर्डकै मोमेन्ट दिन्छ क्या माथि, यसले 1 2 1 2 टाइम लिएर अनि सँगसँगै नेप्सेसमा अर्को मोमेन्टमा फरक फरक सुरु गर्ला। अब तपाईँको यहाँनिर फाइनेन्सको केही पनि छैन हेर्नुहोस्। अब एउटा फिफ्थै जाने हो अगाडिको है, अगाडिको यो लेभलको फिफ्थ करेक्सन, यो लेभलको फिफ्थ हुने होला। मैले त्यो धेरै अब प्रायोरिटीमा राखिनँ किनकि मोमेन्टम अब फाइनेन्सको स्लो नै हुन्छ, त्यस्तो फास्ट मोमेन्टम हुन्छ जस्तो लाग्दैन फाइनेन्स इन्डेक्सको। अब तपाईँको डेभलपमेन्ट ब्याङ्कको पनि तपाईँको फोर्थ फिफ्थ फोर्थ फिफ्थ नै पेन्डिङ हो। फोर मुभ गइसक्यो, यो थर्ड थर्ड मुभ गइसक्यो, फोर्थ फिफ्थ। अब अगाडिको एउटा फिफ्थ करेक्सन अनि अगाडिको फिफ्थ गर्दै एक्सटेन्सन गर्दै अलिअलि माथिको टार्गेट लाउँछ, बट स्टिल मोमेन्टम लुज गर्ने बेला छ। एगेन अब यिनीहरूमा तपाईँको यहाँनिर यतातिर 1 2 गरेर यो थर्ड अफ थर्डमा यस्तो यस्तोमा ट्रेड गर्ने हो, लङ टर्म बस्दैन।
कपिल सर,
हजुर,
यो अब मार्केट सबभन्दा बढी माथि गयो भने कुन चाहिँ सेक्टर बढी माथि जाला सर अब?
ए non life, life, micro, even micro होइन,
हजुर, माइक्रो नै जाने हो सर अब सबभन्दा
ब्याङ्किङ पनि जाँदैन।
ब्याङ्किङ जान्छ।
सेक्टर वाइज तपाईँको जस्तो करेक्सन बढी आएको माइक्रोकै हो सर, माइक्रो अनि नन लाइफ यिनीहरू छ।
यिनीहरू नि माथि जाने हो।
माइक्रो नन लाइफ, लाइफ र ब्याङ्किङले तान्ने हो अब यो म्याक्सिमम मुभमेन्टहरू। इभन अब हाइड्रो पनि पोसिबिलिटी देखियो होइन, तर इभन अहिलेको लागि त्यत्रो माथिको टार्गेट राख्नुभन्दा हेरौँ कस्तो फर्मेसन गर्छ।
हजुर, तर सर जहिले पनि सर जहिले नै हाइड्रो र डेभलपमेन्ट ब्याङ्कै बढी मुभमेन्ट देखिरहेको छ कि सर, यो जहिले पनि त्यो भन्दा भन्दा यो अरू सेक्टर त्यति देखिरहेको छैन कि, धेरै टाइम भइसक्यो यिनीहरू।
अब चल्ने, अब बिट गर्छ यिनीहरूलाई, अब यिनीहरू हाइब्रिड कहाँ सिफ्ट हुन्छ।
ए
अरू एकुमुलेट भइरहेछ होला यतिखेरसम्म।
हस् सर, हस्, thank
तपाईँको माइक्रो हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स इन्डेक्स लेभलमा तपाईँको यहाँनिर हेर्नुहुन्छ भने त फोर्थ वेभमा जस्तो लाग्छ। माइक्रो फाइनेन्सको इन्डेक्स लेभलमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ जुन यो करेक्सन थोरै आयो यसमा, त्यस्तो हो भने तपाईँको यो वेभ चाहिँ माथि जाने यहाँसम्म लग बेसिसमा यसको एक्सटेन्सन चाहिँ जाने है, यसको एक्सटेन्सन चाहिँ जाने, किनकि अर्कै त्यो भए पनि, किनभने त्यो यो अगाडिको यसको थर्ड हो थियो, यो फोर्थ थियो, माथि फिफ्थ गयो भने तपाईँको 95 सम्म हुन्छ। करेक्सन आएर फेरि अगाडिको यो कुनै एउटा स्विङ पेन्डिङ हो भने अलिकति थोरै माथि जाने त्यस्तो होला। माइक्रो फाइनेन्स त राम्रो पोटेन्सियल।
कपिल सर,
हजुर,
तपाईँले भोलि कालिका माइक्रो क्रेडिट किन्नुहुन्छ सर?
केएमसिटिभी पर्चेजको प्लानिङमा छु म। तपाईँको यहाँ हेर्नुहुन्छ भने अब यहाँनिर अब यतातिर मस्ट यो थर्ड फोर्थ त नहुने, थर्ड फोर्थ फिफ्थ गरेर माथि गएर करेक्सन आइसकेपछि, अब करेक्सन आइसकेपछि किन्नु कि अहिले किन्नु भनेर एउटा कन्फ्युजन छ। बट स्टिल करेक्सन आउनुभन्दा अगाडि पनि मैले सर हेर्छु भने 2 बराबर पुग्छ भने पनि 1400को हाराहारी पुग्ने चान्स पोटेन्सियल छ। सो मैले यो लेभलमा किन्छु भने पनि 10% त छ, मैले बेच्न पनि पाउँला, मोस्ट प्रोभाबली पर्चेस गर्छु होला यसलाई म। पर्चेस गर्नुपर्छ जस्तो अलिकति लङ टर्म राम्रो देखिया छ, फेरि फन्डामेन्टली राम्रो छैन, त्यही मात्र हो। यही लेभलमा राम्रो राम्रो स्टक्सहरू पाइरहेको छ। प्याटर्न वाइज चाहिँ मलाई चित्त बुझ्यो यो कम्पनी, प्याटर्न वाइज चाहिँ एकदमै चित्त बुझिरहेको छ। हेर्नु न, अल टाइम हाई ब्रेक गरेको छैन, यो 1 2 नै हो, डाउटै छैन। माथिको मुभमेन्ट सुरु गरेको थर्ड वेभमा पर्सेन्टेज पोटेन्सियल त उही नै हो, अरू अरूमा जस्तै नै देखिया छ। जस्तै मैले एनएलबिबिएलमा नि हेर्छु भने जुन रिट्रेसमेन्ट 50%को हाराहारी छ यसमा, यो पनि 50%को हाराहारीमा छ, यो पनि सेकेन्ड वेभै हुनुपर्छ भनेर मैले इस्टिमेट गरेर बसिरहेको छु। अब फोर्थ वेभ टर्न हुन थाल्यो भने त्यही अनुसारको सिग्नल्सहरू भेटि नै हाल्छ, यो मुभमेन्टको बेसिसमा नै हामीले जजमेन्ट गर्न सकिहाल्छौँ। अब हेरौँ यसले 3300को टार्गेट लाउने हो कि होइन भनेर त्यो पर्सेन्टेज वाइज हामीले हेर्छौँ भने उस्तै उस्तै हो पर्सेन्टेज वाइज कुरा, कुकुरमा लगानी गर्ने भन्ने मात्रै कुरा हो। 140 त यसमा छ। मतलब यसलाई यो लेभलदेखि नै एकुमुलेट गर्दै बसिरहेको थिएँ, यो लेभलमा पनि किन्ने, अलिअलि तल यता पनि किन्ने, ठिकै छ।
सर यो जिबिएलबिएस पनि हेरिदिनु।
जिबिएलबिएस पनि 1 2 नै चल्छ, राम्रो चल्छ। हिजो मैले यहाँनिर 2% हुँदाखेरि किन्नलाई भनेर अर्डर राखेर नपाएँ, त्यसपछि म माथि गइनँ।
मैले भ्याइदिएँ सर लोमा, अनि त्यही भएर
मैले यो रेन्जतिर पाइरहेको थिएँ होइन, यो रेन्जतिर पाइरहेको गरिरहेको थिएँ, अलिअलि गरेँ बुम हाने, बुम बुम माथि गएँ, करेक्सनमा किन्छु भनेर बसी
मैले 900मै हान्ने सर,
900मै किन्नुभयो,
912 कि 13 कतिमा
राइट बटनमै पर्नुभएछ त।
सर। म पुरै झरिरहेको बेला हानिदिएको सर मैले
एकदम सही, एकदम सही। पोइन्टहरू इस्टिमेट गरेर कुनै कुनै बेला झर्दाको बेला पनि गर्नुपर्ने हुन्छ।
you. कपिल सर, जिआइएलबी पनि हेरिदिनु न एकचोटि।
लास्ट रातोमा।
जिआइएलबी भर्खरै हेऱ्यौँ होइन, राम्रो
जिआइएलबी
जिआइएलबीको थोरै हुनुपर्छ नि। यो फोर्थ अब फिफ्थै हुने हो भने पनि एक्सटेन्सनमा जाने हेर्नुहोस्।
कतिसम्म छ सर यसको टार्गेट?
47 भन्दा अगाडि त के बेचाइ होला र, बिच ट्रेडहरू गरिन्छ।
हजुर।
सर त्यसको टार्गेट चाहिँ हेरिदिनु भएन
कुनको?
यो जिबिएलबिएसको।
मैले आज भर्खरै त्यही टपिक पढाएँ होइन, टार्गेट त यसो लाउन ट्राई गर्नु, त्यसपछि मलाई भन्नुहोस् ठिक छ कि छैन।
होइन सर, यो भ्याली बाहिर छु, ल्यापटपै छैन सर, मोबाइलमा क्लास लिएर आयो।
हजुर, टार्गेटहरू आफै लगाउन ट्राई गर्नु है। अबको टार्गेटहरू भने तपाईँहरूले हामीलाई भन्ने हो, ठिक छ कि छैन भनेर सोध्ने हो है।
ओके ओके सर। हजुर।
जिबिएल यस बेटर छ, यो यसको नेक्स्ट करेक्सनमा किन्छु क्या म यसलाई। माथि 2600 भन्दा माथिको टार्गेट गरिदिन्छ। इनकेस अब मैले वर्स्ट केस सिनेरियो हेर्छु भने पनि यो एक्सटेन्सन 1 बराबर हो, 2000 त पुऱ्याउँछ।
2000 नपुगिकन बेच्नु भएन।
ठिकै छ, यसले 1 बनाओस् 2 बनाओस्, त्यसको थर्डको मोमेन्टम खान्छु, सर्किटको सर्किट।
Okay sir.
यो केएमसिडिबीको त्यति धेरै सप्लाई देखिया छैन नि।
1 लाख किता त सप्लाई छैन, सब एकुमुलेसन भइरहेको छ,
त्यही त कि अलिकति थोरै थोरै क्वान्टिटी मात्रै सप्लाई भइरहेछ कि।
सप्लाई छैन। यिनीहरू उडाउने हो क्या, माथि 2000को रेट, 2000को रेटमा नि त्योभन्दा माथि मात्र सप्लाई पाउनुहुन्छ होला तपाईँले।
त्यो त फ्लोर सिट पनि कस्तो अलि थोरै नै छ कि, फ्लोर सिटमा पनि हेरेको थिएँ भर्खरै।
छैन छैन, सप्लाई छैन। 1 लाख किता हो हेर्नुहोस् होइन, तपाईँको यो 1 भन्दा माथि यो रेन्जतिर 2500 2600 यतातिर जान थालेपछि पाउनुहुन्छ। 30-40 हजार किता दिनको ट्रेडिङ, 40 इभन 50 हजारसम्म ट्रेडिङ रेन्जमा
त्यही त च्यापेर बसिरहेको छन् कि जस्तो छ।
पुरै एकुमुलेसन हो पुरै।
सर एनयुबिएलको नि हेरिदिनु न।
ल 8 बजिसकेछ, यो लास्ट स्क्रिप्ट गरौँ है। सेम हो ड्रिल, त्यो लग बेसिसमा हेर्नु, यहाँ त 1 2 1 2 नै हुनुपर्ने हो यो। एनिवे मिनिमम टार्गेट सेट गरौँ, एक्सटेन्सन मात्र हेरौँ, पछि वेभ फर्मेसन अनुसार प्याटर्न चेन्ज हुन्छ है। अहिलेको लागि लाउनु 2700को, 2700ले मान्छ जस्तो त मलाई लाग्दैन। जुन अरू अरूको टार्गेट कस्तो माथि माथि देखिरहेको छ, अब एनयुबिएलको जम्मा 2700को टार्गेट त कहाँ हुन्छ, लगाइदिन्छ 3200 3300 त्योभन्दा माथि इभन यतातिर कसरी प्रोग्रेस हुन्छ, होल्ड गरेर बस्नुहोस्। अहिलेको लागि त 3200को टार्गेट गर्नुहोस्।
हस्।
ल आजलाई यति नै गरौँ है त। Have a good night.
हुन्छ sir, good night.
Good night sir.